पहिलोपटकै झ्याप्पै लाएर चाहिँ अब चाहिँ म विदेश खेल्न जान पाएँ। त्यतिखेर मलाई कोही यसो अङ्कुशले तान्ने, बल्छीले तान्ने सान्ने पनि मेरो कोही पनि थिएनन्। त त्यतिखेर चाहिँ खासै म पोलिटिक्स चाहिँ त्यति स्पोर्ट्समा थिएन कि जस्तो लाग्छ कि मलाई चाहिँ। अब मेरो त्यतिखेरको समयमा मलाई त्यस्तो लाग्छ। तर बाहिर हल्ला चाहिँ त्यो पनि थियो, नभए होइन, सोर्स फोर्सले गयो अरे फल्ना भन्ने त्यो चाहिँ सुनेको हो। त अहिले पनि मलाई के लाग्छ भने राम्रो खेलाडी यो लाग्ने छुरालाई धुलो न मुलो भन्ने उखान छ नि, राम्रो खेलाडीलाई त त्यसै पनि प्रतिभावान खेलाडीलाई त कसैले पनि चाहिँ पन्छाउन मुस्किलै पर्छ। तर कहीँ कतै चाहिँ 19-20 खेलाडीमा चाहिँ कतैबाट ग्रहण होइन लाग्ने त्यस्तो किसिमको वातावरण बन्छ, बन्यो जस्तो मैले हल्ला सुन्छु के। तर मैले प्रत्यक्ष कोही व्यक्ति विशेषमा मैले किटान गरेर मैले भन्न चाहिँ मलाई चाहिँ त्यो त मेरो मलाई त्यो नलेज मलाई छैन, मलाई जानकारी छैन। तर पनि अब कतै कतै त्यस्तो हुनसक्छ है भन्ने कुरा चाहिँ कता कता सुनिराखिएको छ। यो कुराहरू चाहिँ अलिकता चाहिँ खेलकुदमा चाहिँ सकभर नभए हुन्थ्यो, राजनीति नभए हुन्थ्यो, नगर्दै हुन्थ्यो। सक्षम खेलाडीहरूलाई, सही खेलाडीहरूलाई सही किसिमले चाहिँ एउटा चाहिँ सेलेक्सन भइदिए हुन्थ्यो, गरिदिनुपर्छ भन्ने कुरा म त मान्यता राख्दछु। असाध्यै मनपर्ने राम्रो खेलेका खेलाडीहरू त अब सरस्वती चौधरी, प्रतिभा माली, अहिले हाम्रो चाहिँ उषा भण्डारी, जस्तो मानबहादुर श्रेष्ठ पनि राम्रो खेलाडी हुनुहुन्थ्यो, उहाँ बाहिर अस्ट्रेलिया जानुभएको छ क्यारे। र अहिले चाहिँ उदयमान खेलाडीहरूमा मलाई त क्विक बल त मलाई त हिमाल सुनारीको त्यत्तिकै मनपर्छ। पहल गतराज भन्ने छन् नि बाबु, तिनी पनि राम्रो खेलाडी छन्। अब राम्रो तालिम पाएर भयो भने यी खेलाडीहरू मेरो नजरमा चाहिँ राम्रो लाग्ने खेलाडीहरू हुन्। राष्ट्रिय खेल घोषणा बनाए गरेपछि राष्ट्रले पनि अथवा नेपाल सरकारले पनि भलिबललाई चाहिँ बजेटै छुट्टै एलोकेसन गरिदिएर चाहिँ छुट्टै किसिमको चाहिँ एउटा चाहिँ आर्थिक चाहिँ एउटा चाहिँ समुन्नति चाहिँ वातावरण चाहिँ हामीले चाहिँ भलिबलले चाहिँ लाई चाहिँ गराइदिएमा चाहिँ धेरै खेलाडीहरू पलायन हुनमा चाहिँ जोगिन्छन्, बच्छन् अथवा जाँदैनन् भन्ने मलाई लाग्दछ।
बिहा गर्दा चाहिँ अलि गाह्रै भयो हाम्रो माइतीमा। तिनचोटि माग्न आएर बल्ल भयो। मलाई फेरि बाजा बजाएर बिहा गर्नु मन लाग्ने, अब मन परायो इन्टरकास्ट।
हजुर।
तर जस्तो सोच्यो त्यसै भयो, राम्रै भयो।
इन्टरकास्ट हो हाम्रो, यता नेवार होइन काठमाडौँको।
हजुर।
अब उहाँहरू असन, हाम्रो ससुराहरू असनै बस्नुहुन्थ्यो त्यतिखेर, असन परिवारहरू पनि बस्ने, असन पनि बस्ने, पुलचोकमा पनि घर भएको हुनाले अनि पछि माग्नै जानुपर्ने अवस्था वातावरण आयो। त्यो चाइनिज टिमहरू र रसियन टिमहरू यहाँ चाहिँ काठमाडौँमा चाहिँ कबडलमा गेम खेल्न आउँदाखेरि त्यो बल स्पाइक गरेर तल चाहिँ फ्लोरमा बाउन्स भएर माथि चाहिँ हामी चाहिँ त्यो भिआइपी प्याराफिटमा चाहिँ के अरे बल जान्छ नि, त्यो बाउन्स भएर जम्प त्यहाँ उफ्रिएर जाने, त्यो गराउनेमा चाहिँ नेपाली खेलाडीमा उनी मात्रै थिए कि, हामीहरू सक्दैन थियौँ। त उसको खेल चाहिँ त्यस्तो किसिमको खेल भएको हुनाले यो दिपक जस्तो म पनि खेलाडी हुनु पाएँ, त्यसको जस्तो बल तल गाडेर माथि बाउन्स भएर उफ्रिएर त्यहाँ पुरा पठाउनु पाए जब मलाई फिल हुन्थ्यो कि।
झन्डै 49 वर्ष अगाडिको।
यो 49 वर्ष अगाडि, त्यो पाकिस्तानको त 50 वर्ष अगाडि त्यतिखेर खेलाडी भएर जाँदाखेरि हो।
अनि यसलाई दिएँ।
इन्द्राणी लौला, यी हाम्रो अन्जु खै यहाँ अन्जु हुनुपर्छ, ऊ अन्जु श्रेष्ठ होइन, रेशमा भन्ने, अनि जयन्ती।
त्यति बेला तपाईँ चाहिँ टिम के भएर जानुभएको थियो?
म टिम लिडर हो, म राष्ट्रिय खेलकुद परिषद सदस्य थिएँ त्यतिखेर।
ए टिम। ए हजुर।
थाङ्नाको बल बनाउने, मोजा हुन्छ, मोजा त त्यतिखेर कसले लाउने र त्यो यसो कपडाको चाहिँ पुरानो कपडालाई मोडमाड गरेर अलिअलि सिलाएर त्यहाँभित्र चाहिँ पुरानो त्यो थाङ्नाहरू कपडाहरू राखेर यत्रो यत्रो सानसानो बल बनायो। त्यही बलबाट चाहिँ भलिबल चाहिँ खेल्न सुरु गऱ्यौँ हामीले। मैले पनि त्यसरी सुरु गरेको। खेलेर चाहिँ मलाई पश्चाताप छैन, म अत्यन्तै खुसी छु। मैले भलिबल जति मैले लाइफमा चाहिँ सुरुको बाल्यकालदेखि अब भनौँ लगभग चाहिँ 30-32 वर्षको उमेरसम्म मैले भलिबल चाहिँ टिममै खेलेँ। तपाईँलाई चिठी आउँछ है एउटा भन्नुभयो, के चिठी आउँछ भन्नुहोस् भन्दाखेरि आज भन्दैन, म एक दुई दिनपछि भन्नुभयो, अलिक उहाँले सस्पेन्स राख्नुभयो क्या मलाई। अनि 2-3 दिनपछि मलाई चिठी आएको थियो। चिठीमा त बिडिस क्याम्प यो विक्रम भवन भन्थ्यो त्यतिखेर, मान भवनमा
ए नेपाल, ए काठमाडौँमै।
जावला खेलदेखि भित्र विक्रम भवनमा आउनु, फल्ना दिन आउनु बिहान 8 बजे भनेर मलाई चिठी आएछ। त म अनि मैले उसलाई भनेँ मिलन गुरुङलाई, त हेर्नुहोस् त यो चिठी यस्तो आयो त सोल्टी के हो भनेको त हो यही हो यही हो, तपाईँ आउनुहोस् त्यहाँ जानुहोस् है 8 बजे जानुहोस् भने मलाई। जावला खेलको हाम्रो चाहिँ साटा कप भन्ने पहिला 32 सालमा र 33 सालमा गेम हुन्थ्यो।
हजुर।
स्विस यो उसले चाहिँ अहिले स्विस एम्बेसी छ, यो साटा भन्ने स्विस यो चाहिँ एल्युमिनियम टेक्निकल के भन्ने एसोसिएसन, उनीहरूको चाहिँ स्विजरल्यान्डको उसले चाहिँ एम्बेसीले गर्छ।
तपाईँ कहाँ आउनु, कहाँनिर हुन्छ देखाइदिनुहोस् त आफूले आफू।
म यहाँ यो म है, यो चाहिँ हाम्रो रक्षे थापा जावलाखेलको, यो मिलन गुरुङ, यिनी मधु राणा हाम्रो जावलाखेलकै खेलाडी, यो हाम्रो चाहिँ लक्ष्मीनारायण कान्छा भन्ने हाम्रो चाहिँ अन्जुको ड्याडी बुवा, यिनी कर्नल विनोद विष्ट, यिनी दुईजना स्याडली उनीहरू चाहिँ एक्सपायर बितिसके साथीहरू।
ए तपाईँ त्यहाँ आउनुहुन्छ। ए हजुर, ए हजुर
कुमार केसी भन्ने जावलाखेलको चाहिँ महासचिव, उनी पनि अस्ति एक्सपायर भइसके। यिनी चाहिँ नाम बिर्सेँ, सुब्बा भन्नु समथिङ। म तपाईँलाई यो एउटा चाहिँ देखाउने मन लाग्यो।
हजुर
यो चाहिँ मैले पाकिस्तानमा यो 2033 सालमा 33 सालमा पाकिस्तानमा जाँदा यहाँ के लेखेको पनि छ, यो कैद आजम भलिबल के भनेर चाहिँ त्यहाँ लेखेको छ, यहाँ पनि लेखेको छ कि।
हजुर, प्रेजेन्ट बाई APFTU भनेर लेखेको रहेछ।
हजुर, त्यो यो पाकिस्तानमा दिएको यो 33 सालमा यो पाकिस्तानमा हामी नेपालको पहिलोपटक भलिबल टिम हो, मायाको चिन्ह दिएको यो।
यो त यो मायाको चिनो अथवा चाहिँ के पुरस्कार, मायाको चिनो। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म शेषकान्त जीसी, तपाईँ हेर्दै हुनुहुन्छ ग्लोबल अपडेट। आज हामी नेपाली भलिबल खेलको इतिहास बोकेको एउटा घरमा आएका छौँ। हामीसँग हुनुहुन्छ नेपाल भलिबलको पहिलो पुस्ता भलिबल खेलाडी, पूर्व राष्ट्रिय टिमको कप्तान र राष्ट्रिय खेलकुद परिषदको पूर्व सदस्य, साथै हाल नेपाल भलिबल सङ्घको सल्लाहकार रेशम गुरुङज्यूको निजी निवासमा आएका छौँ। उहाँ आफैमा एउटा प्रेरणा र इतिहास हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको जीवनको भोगाई, जीवनको सङ्घर्ष, जीवनको अनुभव लगायत धेरै अन्तरङ्ग कुराकानी गर्नेछौँ। यति बेला मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिपचन्द रेग्मी। आउनुहोस्, अब पुरा भिडियोतर्फ लागौँ। यति बेला हामी रेशम बहादुर गुरुङज्यूको निजी निवासमा आएका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, उहाँको यो निजी निवास हो। अब घरमा हामीले गेट खोल्न जाँदैछौँ। पक्कै पनि सायद रेशम गुरुङज्यू सायद घरमै हुनुहुन्छ होला। हामीले आउनुभन्दा अगाडि हामीले सम्पर्क पनि गरेका थियौँ। अब हामी प्रवेश गर्दैछौँ घरमा। ओहो दाई नमस्कार,
नमस्कार, ल शेषकान्त भाइ, ल स्वागतम, welcome.
आराम हुनुहुन्छ? ल ल धन्यवाद हजुरलाई चाहिँ। हामी तपाईँको घरमा आयौँ, रेशम दाईको घरमा आइसकेका छौँ। अब दाईलाई ठ्याक्कै भेटिसक्यौँ। अब घरकै यो ठ्याक्कै हेर्ने भने ब्याकग्राउन्डमा हामीले घर त देखाइसक्यौँ होइन, तर एकदमै दाई यो अहिले ठ्याक्क बस्दा पनि फुलहरू मजाले देखियो घरमा चाहिँ होइन, एउटा गार्डन टाइपको देखियो। थोरै मलाई बताइदिनुहोस् न, गाडी पनि देखियो, सुरुमा गाडीदेखि सुरु कुरा गरौँ।
गाडी मैले चढ्ने गाडी हो, यही हो।
यो हजुरले चढ्ने गाडी, यो हजुर आफै चलाउनुहुन्छ कि?
म आफै चलाउँछु, आफैले चलाउने।
आफै चलाउनुहुन्छ। कति भयो यो गाडी चढ्न थालेको चाहिँ दाइ?
धेरै वर्ष भयो मैले कति 54-55 सालदेखि अलिकति लगभग कति 28-30 वर्षै भयो गाडी चढिरहेको छु वर्षदेखि।
28-30 वर्ष। यही गाडी चढ्नुभयो अथवा चेन्ज?
मैले पहिला अरू थियो, मेरो पहिला ल्यान्ड रोभर थियो, अनि त्यसपछि चाहिँ क्रेटा पनि चढेँ, यो अर्को छोराले पनि चढ्छन् एउटा गाडी, यो चाहिँ मैले चढ्ने गाडी,
ए हजुर, ए यो चाहिँ हजुरले चढ्ने। अनि आफै चालक अथवा चाहिँ राख्न पाए हुन्थ्यो, अब त म पछाडि बस्न पाए हुन्थ्यो होइन, एउटा चालक भइदियो भने सजिलो हुन्थ्यो म भन्ने एउटा तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
आफै ड्राइभ गर्छु।
के भयो त्यस्तो चाहिँ भन्नुहोस् त।
अनि अझसम्म ठिकै छ, म आफैले ड्राइभ गर्दा मलाई आफैलाई चाहिँ सेफ फिल हुन्छ, ठिक छ।
सेफ्टी फिल हुने हो, आफ्नो हातमा स्टियरिङ छ भने पछाडि म सुरक्षित छु हो, आफूप्रति ढुक्क,
हो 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 हो, आफै चलाउने राम्रो छ, सकेसम्म आफैले चलाउँदाखेरि राम्रो छ, सजिलो छ, आफूलाई कन्फिडेन्ट हुने कि।
राम्रो भयो। अब यो ठ्याक्कै घरकै गेटमा हामीले देख्यौँ होइन, अब थोरै क्यामेरा यताबाट यता मुभ गरिदिनु, देखाउनु थोरै। यो हामीले पनि यो देख्यौँ यहाँ, यो कुकुर
कुकुर छ यहाँ, यहाँ कुकुर छ।
हो, एकचोटि देखाइदिनुहोस् थोरै।
ए डोनु आऊ बाहिर, डोनु आऊ बाहिर आऊ त, यो आउँदैन, अब भित्र बसिरहेको छ।
यो पहिल्यैदेखि यो सोख तपाईँको?
हो, सोख होइन, अब यो कुकुर चाहिँ पहिलेदेखि नै एउटा दुईवटा कुकुर राखिरहने, फेरि कहाँबाट बाहिरबाट आउँछ क्या कुकुर।
ए हजुर
त्यो अर्को चाहिँ सानो लुरे कुकुर बाहिर निस्क्यो अहिले, त्यो चाहिँ सानो बच्चामा आएको थियो, त्यो कुकुर चाहिँ अहिले अनि बाहिर गइरहेको छ अहिले।
हजुर ए हजुर ए हजुर हजुर।
त्यो कुकुर भुस्या सानो कुकुरहरू पनि यो गेटबाट छिर्ने आउने गर्छ। एउटा कुकुर त्यसरी पनि त्यो हुर्किसक्यो, ठुलो भयो, 12 वर्ष भयो।
यो पनि देखाउँदा यो चाहिँ यसलाई पनि थोरै बताइदिनुहोस्।
यो हाम्रो सहयोगीहरू बस्ने घर, यो उनीहरू बस्छन् परिवार, चौधरीको परिवार छन् दाङको है, यहाँ छ, यिनीहरू बस्छन्, उता पछाडि पनि छन्, तिनी हुन् एकजना हाम्रो।
ए सहयोगी पनि हुनुहुन्छ? ए भनेको पहिल्यैदेखि यहाँ कि
यिनीहरू बसेको पनि भयो 7-8 वर्ष। पहिला पनि हाम्रो चाहिँ एउटा परिवार बसे, तिनीहरू पनि 12-14 वर्षै बसे। यहाँ कोही न कोही भइरहेको छन्। अब हामी अब बुढेसकालमा कोही न कोही यसो सहयोग चाहिन्छ हामीलाई होइन।
भनेको अहिले त तपाईँको आफ्नै परिवार जस्तै भएर मजाले तपाईँ नहुँदा पनि।
यिनीहरूको दुईवटा छोरी छन्, एउटा चाहिँ अहिले भर्खर आए +2, अस्ति मात्रै ए ग्रेड ल्याएर पास गरे साइन्सको, ठुलो छोरी।
हजुर ए हजुर
अब अर्कोले चाहिँ एसएलसी दिने हुन्। अनि र यिनीहरूको चाहिँ लोग्ने स्वास्नी बुढाबुढी छन्, 4जना छन् यिनीहरू। यहाँ र उता पछाडितिर छ यिनीहरूको बस्ने र खाने चाहिँ कोठाहरू पनि छ।
ए अब थोरै थोरै यो यता यो मैले देखेँ, यो के ब्याम्बो के भन्छ दाइ यसलाई, के यसलाई थोरै बताइदिनुहोस् त।
यो त निङ्गाला घारी हो यो पूजासुजामा चाहिँदो रहेछ कि, कहिले सत्यनारायणको पूजा, कहिले के पूजाको पूजासुजामा चाहिँ मान्छेहरूले माग्न आउँछन् कि।
हजुर ए हजुर। ए
त मलाई चाहिँ सोखले यो बार जस्तो हुन्छ, बाहिरबाट चाहिँ नदेखिने भनेर बार बनाएर चाहिँ लगाएको पहिला। तर यो यसको पनि प्रयोग रहेछ, यसलाई पनि चाहिँ पूजाआजामा चाहिँ यो चोखो भनेर चाहिँ त्यो लगाउने
यो नेपाली टिपिकल नेपाली बाँस नै हो अथवा चाहिँ फरक के हो?
हो। निगाला यो दुई जातिको छ, एउटा यो अलिकता झुप्पाउने पनि छ, त्यो दुई किसिमको चाहिँ दुईवटा जाति छन् निगालामा।
हजुर। यो फुल पनि देखियो दाइ, तपाईँको ठ्याक्कै घरको गेट अगाडि फुल पनि देख्यो, यस्तो राम्रो।
यो फुल यो यसलाई ब्याङ्कक फुल भन्छन्। यो थाई एयरलाइन्समा उड्दाखेरि चाहिँ त्यो बिजनेस क्लासमा उड्नेहरूलाई यो फुल लगाइदिने चलन पनि छ ब्याङ्ककको।
त्यही फुल यहाँ आयो कि?
यो फुल चाहिँ को बिरुवा कताबाट आइपुग्यो मेरोमा लगाइदिएको। अहिले फुल चाहिँ अलिअलि यो चाहिँ वर्षमा चाहिँ 3-4 पटक फुल्छ है।
ए
अहिले ट्याक्क फुलेको समय पर्छ, अब फुल्न सुरु गरेछ, राम्रै छ।
जस मजाको रहेछ।
हजुर।
अब यो तपाईँलाई तिहारको लागि अथवा चाहिँ पछि पनि फुल हामीले यो मजाले देखियो।
अब यो बिग्रिसक्यो फुल त, अब पुरानो भइसक्यो बिचरा। अब आउँछन्, एउटा परिवार आउँछन्, यो हेर उनीहरूले यहाँ अलिअलि हाम्रो चाहिँ धेरै छैन, अलिअलि भएको 2-4 10 अलिअलि गमलाहरू मेन्टेन गरिदिने एउटा परिवार छन्, हप्तामा 1-2 पटक आउँछन्, गरिदिन्छन्।
यो पनि देख्यो, अलिक नयाँ देखेँ दाइ मैले यसलाई चाहिँ।
यो मनी प्लान्ट, यो मनी प्लान्ट यो चाहिँ साइकास कि के भन्छ यो बिरुवालाई, ठुलो बिरुवा यस्तो, यो धेरै पुरानो बिरुवा यो लगभग चाहिँ यसको उमेर चाहिँ 30 वर्ष यहाँ लगाएको भयो, मैले ल्याउँदाखेरि 8 वर्ष, 38 वर्षभन्दा बढीको पुरानो बिरुवा हो यो, उमेर 38 वर्ष उमेरको होला होइन।
यो के हो दाइ यसलाई? यो ए मनी प्लान्ट, यो चाहिँ मनी प्लान्ट भयो। यो चाहिँ भित्र यो ए
अनि यो चाहिँ मनी प्लान्ट चाहिँ यो यहीँको नानीले के गरेर त्यहाँ गमला लगाइदिएछन्, यहीँ झाँगिएर यो पात सात एकदम ठुल्ठुलो राम्रो भएको छ,
तर एकदम मजाले एकदम हेर्नु त होइन, कति ठुलो भइसकेको रहेछ। अब थोरै यता पनि जान्छ दाइ हामी।
राम्रो भएको छ।
अब यहाँ यो बेलौती पनि देखियो दाइ होइन।
यो बेलौती
यो बेलौती चाहिँ अहिले चाहिँ अझै खाने भएर हिँड्छ, खाने बेला ठ्याक्क आउनु नै पर्ला हामी होइन।
आउनु आउनु यो बेलौती
तर यो मजाले हुर्किरहेछ, एकदमै लटरम्मै फलिरहेको रहेछ होइन।
फल्छ, मिठो छ।
यो चाहिँ कति भयो दाइले लगाएको चाहिँ?
यो लगाएको नि भयो, सँगसँगै हो, 30 वर्ष यो घर बनाउँदाखेरि नै लगाएको हो यो, लगभग 28-30 वर्ष भयो यो लगाएको।
यो पनि 30 वर्षै भइसक्यो। के सम्झना आउँछ दाइ यो बेलौती देख्दै गर्दा अथवा लाउँदै गर्दा यति सानो लागिरहेको थियो, अहिले यति ठुलो भयो भन्ने त्यस्तो केही लाग्छ?
अलिअलि हो यो छ सानो एउटा चाहिँ सानो बिरुवा मैले चाहिँ नर्सरीमा किनेर ल्याएको, अलि त्यतिखेर महँगै परेको भनेको 2000 रुपियाँ कति रुपियाँ ल्याएको थिएँ त्यो बिरुवाको। त्यो ठुल्ठुलो फल्यो कि पहिला चाहिँ, अहिले अलिक सानो सानो भयो, धेरै फलेर या यसको के भयो, अनि धेरै काटिदिउँ पनि अलिकता सानो भएको छ।
अब यो ठ्याक्क हजुर।
अब
तर यहाँ यो हेर्नु त, भित्र एउटा गुण पनि देखियो, चराको बासस्थान पनि देखियो, मजाले हेर्नु त।
यहाँ यहाँ चाहिँ चराले गुण लगायो, यो जुरेली चरा ऊ त्यहाँ कराएर ऊ त्यो पनि जुरेली चरा।
मजाले उसैको पक्कै आवाज यहाँ।
यसले चाहिँ यिनीहरूको गुण यता पनि छ, उता लगाउँछन्, यहाँ बिरुवाहरू धेरै छ, गुणसुण लगाएर चाहिँ जुरेलीहरूले बच्चा अस्ति चाहिँ सानो सानो चल्लाहरू हुर्काइसक्यो, 4वटा 5वटा। त्यहाँ अर्को पर भोगटेको रुखमा पनि चाहिँ चल्ला चाहिँ हुर्काइसक्यो चाहिँ उसले।
अब थोरै हामी यो चाहिँ यो तपाईँको के हो, यो एउटा चाहिँ बिहानमा आएर बस्ने अथवा चाहिँ के पारिवारिक गफ यस्तो मुड फ्रेस गर्ने टाइपको यो?
यो हामी यसो कहिले कहिले आएर बस्ने गफ हो, कहिले कहिले यहाँ हामी बाहिर पनि खाना खान्छौँ।
ए बाहिर हजुर हजुर।
आउनुहोस् बसौँ।
अब यो पनि देखियो दाइ, यो पनि देखियो, यो यसलाई चाहिँ ठिक छ।
यो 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 आभाकाडो, आभाकाडो यो पनि पुरानै भइसक्यो।
ए आवाकाडो यो पनि ठुलै हुर्किसकेको रहेछ होइन?
यो लगभग 18-20 वर्ष जति भयो होला यसको उमेर।
यो
18 भएको छैन, 15 वर्ष जति भयो लगाएको।
लगभग खाइरहनु भएको छ यो चाहिँ वर्षेनी होइन?
यो आउँछ वर्षमा एकपटक फुल फल्छ, फल्ने।
खाइरहनु भएको छ।
यो आभाकाडो यहाँ छ, फलिरहेछ खाने।
यो खाने नै हो होइन दाइ?
यो चाहिँ हजुरको यो दसैँ तिहारपछि ठिक्क खाने हुन्छ, अलिक छिप्पिन्छ।
अनि दाउरा पनि देखियो दाइ, यो चाहिँ के हो?
यो हामीले चाहिँ यो दाउरा चाहिँ यहीँकै काटसाट काटेको राखेको चाहिँ हो।
हजुर।
त्यो यो चाहिँ हामीले कहिले कहिले दाउरामा पकाएर पनि खान्छौँ खाना कि।
ए दाउरा, हजुर, टिपिकल गाउँले पाराको होइन?
हाम्रो यहाँ त्यो चौधरीले दाउरामा चाहिँ हामीले मासु, यहाँ त यहाँ चुल्हा छ हाम्रो चाहिँ, त्यो चुल्हा फलामको चुल्हा छ, चुल्हामा पकाउने, पकाएर चाहिँ यहाँ पकाएर चाहिँ मासु आँसु कहिले कहिले चाहिँ बाहिरै पकाएर बाहिरै बसेर पनि खान्छौँ हामीले, परिवार सबै परिवार।
हजुर। ए अब यो हेर्नु त यता पनि देखियो, फेरि बेलौती यहाँ पनि देखियो होइन?
हजुर, बेलौती छ,
यो बेलौती पनि देखियो दाइ। यो यिनीहरू चाहिँ
भोगटे बेलौती, त्यो आभाकाडो, त्यो चाहिँ अर्को उता दाहिनेतिरको आभाकाडो त धेरै नै फलेछ, ऊ यहाँबाट पनि देखिन्छ, लट्रमै देख्नुभयो, ऊ रातो रातोको दाहिने देख्नुभयो।
ओहो, त्यो त लटरमै पात तपाईँको एकदम हेर्नु त रुखले नै लगभग अडाउनलाई हम्मे हम्मे परेको अवस्था देखिने गाह्रो हो।
ओ थाम्नै मुस्किल, हाँगामा हेर्नुहोस् न, त्यो सबै त्यो जस्तामा चाहिँ लट माथिबाट चाहिँ लोड भएर चाहिँ यसो चाहिँ झुकिरहेको छ, हेर्नुभयो, धेरै छ।
हो।
अनि यो रुख पनि काटिदिएको, अहिले काटेर धेरै अग्लो भएको थियो, फेरि सानो गरेर फेरि पलायो यिनीहरूलाई।
ए यसलाई चाहिँ ठुलो भइसकेको भएर यसलाई चाहिँ।
हो हो हो, ठुलो थियो, यसलाई पनि काटिदिएको माथि टुप्पा, यो पनि फलेको थियो।
ए हजुर, घर पनि तपाईँले यो कहिले बनाउनु भएको थियो?
हजुर, यो फल्यो। हजुर, यो बनाएको कति 53 सालमा, 53 सालमा बनाएको भने अहिले 30 वर्ष भयो, 30 वर्ष भयो, 30।
53 30 वर्ष भइसक्यो। तर घर त एकदमै टोटल्ली अहिले अलिक फरक टाइपको होइन, एउटा त्यो चाहिँ हुन्छ नि एउटा यसको यो बनावटै फरक छ।
हो
यसको थोरै बताइदिनु न, यसको विशेषता चाहिँ कसरी कल्पना गर्नुभयो अथवा कसरी यो बनाउनु भयो 30 वर्ष अगाडि?
हो। अब यो घर बनाउँदा यसो भयो, म अब भनौँ न सानै उमेरमा देश विदेश धेरै नै घुमियो होइन, बाहिरतिरको देशहरूको घरहरू पनि देखियो होइन, देखेँ।
हजुर।
अनि कहीँ कहीँको राम्रो लागेको घरहरू, म ब्रुनाईमा 2 वर्ष बसेँ, बेलायतमा धेरै बसेँ होइन, हङकङतिर भयो, अब अरू देशहरू पनि धेरै घुमियो नि है, अब न्युजिल्यान्ड भयो होइन, यो हल्यान्डतिर। अब विदेश विदेश जाँदाखेरि चाहिँ मैले राम्रो घरहरू देखेपछि अलिअलि फोटोसोटो पनि खिच्थेँ कि, खिचेर ल्याउने, हिँड्ने हेर्ने गर्थेँ।
ए
त्यसकै अब यो चाहिँ रिमिक्स के कम्बाइन एउटा मिक्सचर जस्तो चाहिँ यो सिलिका आएको हो।
त्यो चाहिँ यहाँ आयो, त्यो आयो यहाँ आयो होइन?
यो इन्जिनियरले पनि होइन लगभग चाहिँ आफ्नै मेरै डिजाइन हो यो, यसरी बनाउँ भनेर सल्लाहले।
यो जग्गा चाहिँ कति छ त यो घरको?
यहाँ यो जग्गा धेरै छैन, यहाँ कति हामी जान्छौँ भित्र।
हामी भित्र जान्छौँ अब भित्र जाउँला हामी।
ल, यो जग्गा शेषकान्ति
हजुर, अगाडि जान्छौँ, अगाडि कुरा गर्दै अगाडि जान्छौँ हामी।
जग्गा धेरै छैन, त्यो 11 आना जति छ कि त्यतिखेर, 11 आना जग्गा छ सबै गरे।
यो 11 आना लगभग मूल्य नै अहिले हिसाब गर्ने भने त 11 आना, अहिले हिसाब मल्टिप्लाई गर्ने भने त यो झन्डै मान्छेले त आँट्नै नसक्ने अथवा किन्नै नसक्ने टाइपको मूल्य पर्दो रहेछ अहिले यो घरसहितको हेर्ने भने अहिले चाहिँ।
हजुर, ए अब त्यति हो। यो जमिन किनेकै लगभग कति 40 वर्षभन्दा अगाडि किने। यो जमिन किनेपछि 10 वर्ष 8-10 वर्ष पछि अलिअलि पैसा चाहिँ जम्मा भयो, त्यसपछि बनाएको घर हो, 53 सालमा बनाएको मैले।
यो जमिन यो तपाईँको आफ्नै व्यक्तिगत मेहनत छ अथवा चाहिँ यो पुर्खा अथवा बुवा मम्मीको केही जोडिएको छ?
हो हो, होइन, यो आफैले मेरो आफ्नै कमाइले बनाएको हो यो, आफैले जग्गा चाहिँ यो पानी होला, यता आउनुहोस् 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 आउनुहोस्, भित्र आउनु, भित्र आउनुहोस्।
ठिक छ, हामी अब भित्र जान्छौँ होइन?
ल, यो हो, यो
ओहो हो, यहीँ सुरुमै देखियो दाइ, थोरै यो घर यो सुरुमै देखियो।
ल,
क्यामेरा हामीले यताबाट थोरै यताबाट चाहिँ म ठिक छ ठिक छ।
यो चाहिँ अब यो सबै अब यो मायाको चिन्ह भन्ने, कहिले के भन्ने, अरू पनि छ, अर्को अरूतिर पनि छन्।
सुरुमा यो कछुवा, यसले सङ्केत के दिन्छ दाइ?
यो कछुवाको यो शुभ लाभ अथवा घरको लागि चाहिँ एउटा चाहिँ भनौँ न संरक्षण रक्षा।
शुभ लाभ। यस, ल एनबिएको देखि लिएर यो बहराइन डिफेन्स फोर्स भनिरहेछ होइन?
हजुर हजुर हजुर।
यो थो धेरै तपाईँसँग यो
यो भारतको चाहिँ यो चाहिँ के अरे के भन्ने यो होइन के भन्ने दलितको उसको चाहिँ त्यसको पनि अवार्ड दिएको थियो मलाई।
डेल्टा, भारत डेल्टा। ए हजुर, यो पशुपतिनाथ लेखाएको छ दाइ। यसलाई चाहिँ
त्यो पनि हाम्रो मायाको चिन्ह चाहिँ भलिबलकै कार्यक्रममा साथीहरूले चाहिँ सम्झिनु भयो, दिनुभयो।
यो चाहिँ अलिक फरक लाग्यो दाइ, यो मलाई चाहिँ यो
यो ब्रिटिस आर्मीको पनि एउटा फङ्सन के के भइरहेछ, त्यसमा पनि मलाई यो प्रेजेन्ट गरेको ब्रिटिस आर्मी।
भनेको उहीँ ब्रिटिसमै,
यो यतै काठमाडौँमै यो हाम्रो ब्रिटिस क्याम्पमा हजुर गर्छन्, पुराना पुराना त धेरै।
ए यहीँ नेपालमै, हजुर नेपालमै रोयल गोर्खा, रोयल गार्ड।
हजुर, रोयल गोर्खा राइफल्स भन्नेले यो पनि खै ए यो पनि बहराइन डिफेन्स, बहराइनको चाहिँ आर्मी अफिसर्सहरूसँग मेरो भेट हुँदा उहाँहरूले प्रेजेन्ट गरेको यो बहराइनकोले।
यो चाहिँ तपाईँको तेस्रो चुली कपदेखि लिएर यो धेरै यो चाहिँ अलि यो काठको हुँदा अनौठो लाग्यो।
यो हाम्रो छोरा र बुहारीको पोहोर साल बिहा हुँदाखेरि उनीहरूलाई उनको साथीहरूले प्रेजेन्ट गरेको हो के अरे, के के छ उनीहरूको फोटोहरू के स्केच गरेर दिएको छ।
ए हजुर, ए ए यो चाहिँ
यो मेरो मिसेस भयो, हाम्रो फोटो हो यो।
यो फोटो कहिलेको दाइ?
यो लगभग चाहिँ यो 20 वर्ष 22 वर्ष अगाडि फोटो हो, यो वर्ष अगाडि फोटो हो।
20-22 वर्ष अगाडिको। अहिले तपाईँले यो सुरुको मुखमै एउटा ढोकाको अगाडि फ्रेममै राख्नु भएको छ होइन, अलिक ठुलो बनाएर पनि राख्नु भएको छ।
हजुर हजुर।
यो फोटो देख्दा गर्दा केही तपाईँको स्मरण आउँछ, केही सम्झना आउँछ यो फोटोले?
अब यो हामीले फोटो खिचौँ परिवारको भनेर गयौँ। यो फोटो कन्सर्नमा, यो फोटो कन्सर्न त अब नेपालको काठमाडौँको चाहिँ सबभन्दा चर्चित नामी अलिकति प्रख्यात चाहिँ स्टुडियो हो नि त। फोटो कन्सर्नमा गएर खिच्दाखेरिको यो फोटो हो।
यो म्याम, यो हजुर होइन, 20 वर्ष अगाडिको झन्डै।
हजुर हजुर हजुर, मेरो हो लगभग 20-22 वर्ष।
अब माथि पनि देखियो छोराले ग्रेजुएसन।
त्यो हाम्रो बेलायतमा हाम्रो छोराले चाहिँ यो सरी युनिभर्सिटीबाट, यो सरी युनिभर्सिटी भन्ने चाहिँ बेलायतको चाहिँ अलिकता प्रख्यात र चाहिँ अलिकता त्यो एउटा हाई लेभल एजुकेसन चाहिँ के अरे उ गर्छ, त्यसले चाहिँ भनौँ न चाहिँ प्रोभाइड गर्ने चाहिँ त्यो सरी युनिभर्सिटीबाट हाम्रो छोराले ग्रेजुएसन गर्दाखेरि त्यहाँ हामी बेलायत गएको थियौँ र त्यहाँ बेलायतको चाहिँ सरी युनिभर्सिटीको चाहिँ त्यो ग्रेजुएसन सेरेमनीमा खिचेको फोटो।
ए हजुर हजुर, खिचेको फोटो। यो त्रिभुवन विश्वविद्यालय भनेको चाहिँ तपाईँको त्यति बेलाको सर्टिफिकेट होला होइन यो?
मेरो 34-35मा मैले ग्रेजुएसन गरेको 34 सालमा, अनि मेरो मिसेसको चाहिँ यो 36 सालमा, मेरो मिसेस मभन्दा 2 वर्षपछि पढेको हुन् कि।
ए हजुर, ए ए
हामी सबै दुईजनाले शङ्करदेव क्याम्पस पढेको है।
ए भेट चाहिँ शङ्करदेव पनि भयो क्या भनेपछि बिहेभन्दा पहिले तपाईँको चिनजान पनि भयो थियो होइन?
हो हो हो, शङ्करदेव क्याम्पस छ पहिलेबाट थियो कलेज चिन्ह।
ए अब ठिक छ। त्यो यो फोटो उहाँ चाहिँ को हुनुहुन्छ चस्मा लगाएको?
छोरा पनि स्कुल पढ्दै थिएँ यहाँ, स्कुल पढ्दाखेरिको फोटो, त्यो चस्मा चाहिँ उसको आँखा चाहिँ पाकिरहेको थियो कि, छोराको फोटो हो।
कसको फोटो? ए छोराको। यो पुरानो फोटो हो, अहिले यो नयाँ फोटो।
सानोमा स्कुल हुँदा
ज्यानमा पनि कति धेरै फरक रहेछ होइन?
बेलायतमा 14 वर्ष बसेर त्यस्तो भयो, अलिकता वेट बढी भयो।
फरक रहेछ। यो एउटा यो चाहिँ
यो त यो मलेसियामा हामी अस्ति मलेसिया घुम्न गएको बेलामा त्यहाँको साथी एकजनाले चाहिँ यो ल तिमीलाई यो मेरो सोभिनियर भनेर चाहिँ एउटा चाहिँ मायाको चिन्ह चाहिँ मलेसियाको साथीले दिएको हो यो।
ए घुम्न जाँदै गर्दा त्यहाँको चिनो। हजुर। ए हामी अब अगाडि बढ्छौँ।
यता अब मेरो हाम्रो बैठक कोठा हो अहिले।
यो चाहिँ हाम्रो दाइको एकचोटि बैठक कोठामा हामी एकचोटि
ल बैठक कोठा जाऊ, ल जाऊ आउनुहोस्, बैठक कोठा यो हाम्रो।
बैठक कोठा पनि हामीले देखाउँछौँ।
यो अब हजुर
ओहो गजब दाइ, ल एकदमै गजब।
किन यो अब यो हाम्रो बैठक कोठा हो।
हजुर यो चाहिँ हजुर बैठक कोठा भयो।
हजुर यहाँ हाम्रो यो फोटोहरू, यो हाम्रो यो कहिले आठौँ दक्षिण एसियाली गेम भयो नि 1999 भनेपछि 54 सालमा हो कि।
अनि हजुर तपाईँ चाहिँ यो होइन?
हजुर हजुर हजुर, उहाँ हाम्रो अब युवराज थियो दिपेन्द्र, हाम्रो चाहिँ राष्ट्रिय खेल परिषदको संरक्षक, अनि उहाँ चाहिँ एआइजी ढालबहादुर भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ डिआइजी लाल भन्ने हाम्रो यो सुरक्षा समितिको चाहिँ म एडभाइजर थिएँ, उहाँहरू पनि सुरक्षा समिति हुनुहुन्थ्यो।
हजुर
अब यो सुरक्षा समितिको पनि फोटो खिचौँ भनेर चाहिँ त्यहाँ एआई साहबले भनेपछि यो हाम्रो संरक्षकसँग चाहिँ फोटो खिचेको थियो।
यो माथिको पनि?
यो पनि त्यतिखेरै हो, त्यो दिपेन्द्र यो के अरे त्यतिखेर युवराज हुँदाखेरि उहाँकै संरक्षक भएको बेला हाम्रो राष्ट्रिय खेलकुद परिषदको चाहिँ हामी चाहिँ सबै सदस्यहरू, त्यतिखेरको चाहिँ खेलकुद मन्त्री शरद सिंह भण्डारीजी हुनुहुन्थ्यो, अनि हाम्रो खेलकुद परिषद सदस्य सचिव रुक्म शमशेर राणा समेत हामी सबै खेलकुद परिषद सदस्यहरू हौँ हामी।
हजुर हजुर। अब यो माथिको नि देखियो दाइ, यो तपाईँ हो, यो म्याम हो होइन?
यो हाम्रो छोरा त्यतिखेर चाहिँ यो कति 1995मा खिचेको फोटो हो यो, अहिलेभन्दा 26, 26, 30, 40, 41 वर्ष अगाडि फोटो त्यो फोटो।
उहाँ चाहिँ ए ए ए हजुर हजुर
त्यो यहाँ म नेपालमा बिदामा आएको थिएँ त्यतिखेर चाहिँ खिचेको फोटो हो।
हजुर।
छोरा चाहिँ 2-3 वर्षको मात्रै थिए, सानो, 92को हो।
अब यो फ्रेममा जान्छौँ हामी एकचोटि। अब यो फ्रेममा यो मजाले
ल ल म तपाईँलाई यो एउटा चाहिँ देखाउनै मन लाग्यो।
हजुर
यो चाहिँ मैले पाकिस्तानमा यो 2033 सालमा 33 सालमा पाकिस्तानमा जाँदा यहाँ के लेखेको पनि छ, यो कैद आजम भलिबल के भनेर चाहिँ त्यहाँ लेखेको छ, यहाँ पनि लेखेको छ कि।
हजुर प्रेजेन्ट बाई APFTU भनेर लेखेको रहेछ।
हजुर, त्यो यो पाकिस्तानमा दिएको यो 33 सालमा यो पाकिस्तानमा हामी नेपालको पहिलोपटक भलिबल टिम हो, मायाको चिन्ह दिएको यो पाकिस्तानमा।
यो त यो मायाको चिनो अथवा चाहिँ के पुरस्कार, मायाको चिनो भनेको यो
खै के मेटल हो यो? यो चाहिँ म मेरो त्यतिखेरको पुरानो चाहिँ चिज रहेको छ।
सबैभन्दा तपाईँले चाहिँ सुरुमा चाहिँ पाएको
तर पहिला विद्यार्थी कालमा धेरै खेलियो, तिनीहरू चाहिँ छैन।
यो चाहिँ यो चिनो एउटा चाहिँ होइन।
पाकिस्तानबाट ल्याएको यो चाहिँ बची छ, 33 सालमा पाएको हो यो। यो पाकिस्तानमा हामी चाहिँ नेपालको पहिलोपटक चाहिँ हामी नेपालको टिम विदेश गएको हो, त्यो हो।
अब
अब यो चाहिँ न्युजिल्यान्ड, न्युजिल्यान्डमै खेल्न जाँदा न्युजिल्यान्डको चाहिँ भलिबल टिमले हामीलाई प्रेजेन्ट गरेको यो न्युजिल्यान्डको।
यो खेलमै जाँदा यो न्युजिल्यान्डबाट हजुरले खेल जीवनमै ल्याएको
हजुर हो, यहाँ फोटो थियो, अलिक फेड भएछ, उडेछ।
यो पैसै हो कि के दाइ?
हो, न्युजिल्यान्डको क्वाइन्ट हो यो, कङ्गारू छ होइन, के के भयो त्यहाँको प्रेजेन्ट गरेको थियो खेल भलिबलमा न्युजिल्यान्डकोले।
ए हजुर, खुकुरी पनि रहेछ दाइ, यो नेपालीको पहिचान होइन।
यो खुकुरी त हामीलाई यो पूर्वतिरको साथीहरूले कहिले प्रेजेन्ट गर्नुभएको त्यतिखेर।
ए
अनि यो चाहिँ चाइना, हामी 34 सालमा 34 सालमा चाइना जाँदाखेरि यो चाहिँ चाइनामा चाहिँ म त्यति टिम क्याप्टेन थिएँ नेपालको हुँदाखेरि।
यसलाई बन्द गरिदियो होइन दाइ? ए हजुर,
अनि यो 34 सालमा चाहिँ चाइनामा चाहिँ चाइनिज टिमहरूले चाहिँ प्रेजेन्ट गरेको यो 34 सालको हो यो।
यो अहिले हेर्दा त तपाईँ एकदमै बहुमूल्य जस्तो होइन, यो चिजै पाइँदैन जस्तो अथवा एकदमै फरक त।
अहिले 51 वर्ष भयो यो।
एकचोटि हामीले यसलाई यो यति हो, यो तपाईँको यो केबाट बने जस्तो लाग्छ?
हेर्न मिल्छ यो चाइना
यो काठै हो कि दाइ के दाइ?
काठ हो जस्तो छ है। अनि काठ हो यो सेतो सेतो चाहिँ चराको चाहिँ प्वाखै जस्तो छ, यिनीहरू प्वाखैले बनाएको छ यिनीहरू पनि।
त्यही त गजब, हेर्नु न मजाले यो त चरैभित्र राखे जस्तो होइन। एउटा चाहिँ मजाले यो चाहिँ तपाईँको आकृतिदेखि लिएर सबै तपाईँको खुट्टादेखि लिएर कोही उड्न थालेको कोही बसिरहेको होइन, फरक फरक पोजिसनको यो तपाईँ एकदम मजाको छ यो चाहिँ।
चाइनाले हजुर हो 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 हो।
यो हेऱ्यो भने यसलाई चाहिँ एकचोटि यसलाई थोरै बाहिर निकाल्न मिल्छ यसलाई।
त्यो पनि हेर्ने मिल्छ
यो फेरि यो यस्तो मजाको तपाईँको यसले हेर्नु,
चरा, तर यसलाई बचाएर ल्याइयो चाइनाबाट आउँदाखेरि।
यो मजाको छ तपाईँको यहाँ हरेक यो एङ्गलबाट हेर्नु, यो यति धेरै यो बनाउन पनि यति धेरै मेहनत छ जस्तो लाग्छ कि
अब यो अब हो हामीलाई प्रेजेन्ट गर्ने खेलाडीहरूलाई प्रेजेन्ट गरेको थियो चाइनामा। अब अहिलेभन्दा 49 वर्ष अगाडि, 50 वर्ष नो होइन, यो त 34 साल भनेपछि 49 वर्ष अगाडि भयो।
झन्डै 49 वर्ष अगाडिको।
यो 49 वर्ष अगाडि, त्यो पाकिस्तानको त 50 वर्ष अगाडि त्यतिखेर खेलाडी भएर जाँदाखेरि हो।
अनि यसलाई दिएँ बिस्तारै, यसलाई
यो पुरानो पुरानो सामानहरू अब यो यसलाई पनि म अलिअलि तपाईँलाई एउटा सानो उ गरौँ।
यो धेरै छन् यहाँ अब धेरै होइन। यसलाई चाहिँ ल ओके बन्द छ कि
यहाँ त मेरो एकछिन है त,
ल।
यो चाहिँ श्रीलङ्कामा 1997मा यहाँ म यहाँ नेपालमा चाहिँ खेलकुद परिषद सदस्य हुँदाखेरि श्रीलङ्कामा चाहिँ नेपालको महिला भलिबल टिमको टिम लिडर भएर म गएको थिएँ।
ए 1997 भनेको आजभन्दा हजुर
श्रीलङ्काको खेलकुद मन्त्रीले प्रेजेन्ट गरेको यो हो।
यो भनेको झन्डै धेरै वर्ष अगाडिको चाहिँ यो चाहिँ
यो 53-54 सालको कुरा हो क्यारे, 54 साल भनेपछि अहिलेभन्दा 50 न अहिले कति वर्ष, 30 वर्ष, 29-30 वर्ष अगाडिको हो यो।
30 झन्डै
यो चाहिँ ब्रुनाईमा हेर्दाखेरि गोल्ड जस्तै छ। ब्रुनाईमा चाहिँ भलिबल चाहिँ टिम खेल्दाखेरि भलिबल जित्दाखेरिको दिएको हो यो। यो पनि एउटा चाहिँ रहेको छ, पुरानो कति हराइसक्यो होइन।
हो। कति चाहिँ संरक्षण गरेर राख्नुभयो, कति चाहिँ अब त्यो
हो, यो पनि ब्रुनाईकै हो। यो गोल्ड प्लेटेड भन्थ्यो, अहिले रङ उडेछ। यो गोल्ड प्लेटेड ब्रुनाईमै हो। यो पनि
जस्तै अब एउटा कुरा गर्ने भने त्यति बेला र अहिले चाहिँ तपाईँको मायाको चिनो दिने अथवा त्यो अलिक फरक कन्सेप्ट आइसक्यो है होइन।
फरक छ, फरक आयो।
अब पहिला पहिला तपाईँले यस्तो लिनुहुन्थ्यो होइन, अलि मोडिफाई भइसक्यो त्यही त।
अहिले मोडिफाई भइसक्यो धेरै कुराहरू होइन। यिनीहरू पनि खेलकुदमै हो, कतिवटा लेखिरहेछ होला।
ए हजुर,
मैले चाहिँ यो कुनै भलिबलमा कुनै बास्केटबल खेल्दाखेरि म आर्मीमा हुँदाखेरि हाम्रो चाहिँ गेमहरू हुँदाखेरि चाहिँ कतिवटा चाहिँ लेखेको थियो, यहाँ लेखेको छ, तर कति यो मेटिसकेको छ।
हो यहाँ यो लेखिरहेको छ
कुनै भलिबलमा कुनै बास्केटबलमा त्यहाँ त्यो आर्मीमा चाहिँ यस्तो पुरस्कार दिने चलन थियो।
इन्टर बोय भलिबल विनर्स 1983 1983 83को
हो हो 83 भने 17 र 26 कति भयो? 17 र 26 53 कति भयो? 53 वर्ष अगाडि होइन हो।
भन्दा अगाडि हो।
त्यो यस्तै यस्तै अब यो खेलकुदको पुरानो पुरानो केही
यो पनि मैले नयाँ देखेँ दाइ, यो यसलाई यो त मजाको रहेछ यो के हजुर।
यो हङकङमा, हामी हङकङमा हुँदाखेरि यो चाइनामा बनेको हो, होइन होइन चाइनामा बनेको होइन।
यो ए यहाँ नेपालमा बनेको होइन, चाइनाबाटै लिएर आउनुभयो।
हङकङमा आउँदाखेरि अनि हङकङमा के अरे ऊ बाबु एसी लगाउने कि, अनि हङकङमा चाहिँ यो चाइनिज त्यहाँकै त्यो यो काठको राम्रो यो के काठ भन्छ के अरे यसलाई, रोजवुड कि के भन्छ, रोजवुड हो, वेट छ हो, हङकङबाट ल्याएको यो।
हजुर, यो वेट पनि छ त, एकदम हेभी पनि छ यो चाहिँ। यो
विशेष मेरो मिसेसले यो जोडेको उनीहरूले, उनीहरू के के उनीहरू काम गर्थे के अरे कहाँ कहाँ अफिसतिर, त्यहाँ एउटा हाइप भन्ने उसमा त्यहाँबाट चाहिँ उनीहरूलाई के के दिएको होला यो, अनि ल्याएको।
ए हजुर हजुर, यो मजाको रहेछ होइन।
कहिले कहिले बस्न सही हुन्छ।
यसलाई यो बिग्रिने पनि भएन के अरे होइन।
बलियो छ, बलियो।
अब घडी पनि यो दाइ थोरै यसको यो अलिक फरक टाइप। हजुर,
यो घडी चाहिँ यो परिवारहरूले यिनीहरूले किनेको, यहीँ काठमाडौँ नेपालमै किनेको हो यो घडी, यहीँ किनेको हो नि यो घडी चाहिँ, यो यतै किनेको।
ए हजुर,
यो मेरो चाहिँ यो सामानहरू कोही हन्डुरसको होइन, यो हन्डुरसको, यो पनि यो क्यानाडाको, यो पनि कहाँको हो यो हन्डुरस, हन्डुरसमा, यो फिलिपिन्स होइन।
ए हजुर हजुर, हन्डुरस हो। यो खेलसँगै जोड्यो अथवा चाहिँ ब्रिटिसमा भयो त्यो
अब गएको बेला भएको बेला यताउताबाट ल्याउने। त्यहाँ के अस्ट्रेलियाको छ, यो क्यानाडाको, यो क्यानाडाको भयो यो होइन
अस्ट्रेलिया हो। यो मूर्तिहरू यिनीहरू चाहिँ यो देखियो, यो ठ्याक्क तपाईँहरूको
हो। यो यो हाम्रो डाइनिङ, खाना खाने बस्ने, खाना खाने
डाइनिङ। यो निक्लिने होइन रहेछ, यो यही एट्याच हो,
होइन। यो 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 ब्रुनाईमा होइन, निकाल्न मिल्छ।
यो यहीँ टाँसेको हो यो।
यो
होइन, ननिकालौँ अहिले, ननिकालौँ, ठिक छ। ए
ब्रुनाईबाट ल्याएको हो यो।
ए लिएको हजुर,
यो त्यहाँको चाहिँ ह्यान्डिक्राफ्ट जस्तो त्यताबाट ल्याएको यो है।
ए हजुर, टक्क लाइट मुनि यहाँ बसेर हजुरहरूको परिवारले खाने खाना डाइनिङ टेबल।
हामी यो हाम्रो डाइनिङ टेबल हो, सानो डाइनिङ टेबल परिवार।
अब हामी थोरै माथि माथि जान्छ।
हजुर ल
हामी त छत, यसको छतै छैन जस्तो लाग्यो हो, छ
छ छ छ छ आउनु, जाने छतमा जाने हामी आउनु।
एकचोटि थोरै।
यो चाहिँ मेरो
ए यहाँ यता यो हो, यो एकदमै पुरानो फोटो जस्तो लाग्यो एकदम तपाईँको यो।
यो पनि यो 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 एसियन गेम 1998मा
हजुर
चाहिँ एसियन गेमको चाहिँ यो उद्घाटन, यो ओपनिङ सेरेमनीको दिनको हो।
हजुर हजुर,
डिसेम्बरको कति तारिकमा भएको थियो त्यहाँ बिर्सेँ मैले मिति चाहिँ। 98 भनेपछि हाम्रो 54 साल 55 सालमा हाम्रो एसियन गेममा त्यतिखेर चाहिँ एउटा सिल्भर मेडल फर्स्ट टाइम नेपालले ल्याएको, टाइकान्डोमा सविता राज भण्डारीले टाइकान्डोमा चाहिँ फर्स्ट सिल्भर मेडल ल्याउँदाखेरिको चाहिँ त्यो हामी एसियन गेममा चाहिँ यो मार्च पास गर्दै गरेको फोटो हो यो।
हजुर। यो तपाईँ छेउमा ठ्याक्कै तपाईँ हुनुहुन्छ होइन, हातमा ठ्याक्कै छेउमा तपाईँ हुनुहुन्छ।
म चाहिँ हो यो टिभीमा पनि लाइभ चाहिँ देखाइरहेको थियो यो। अनि मलाई चाहिँ म त्यतिखेर deputy chef de mission,
हजुर,
नेपालको बनाएर जाँदाखेरिको फोटो हो यो।
अब माथि जान्छौँ हामी।
हस् आउनुहोस्। यहाँ फोटो चाहिँ अब तपाईँहरूलाई यो देखाउन मन लाग्यो मलाई।
अब यो थोरै हो यो यसलाई यो चाहिँ हजुर यसलाई थोरै
यो फोटो यो हाम्रो जाउलाखेलको हाम्रो चाहिँ साटा कप भन्ने पहिला 32 सालमा र 33 सालमा गेम हुन्थ्यो।
हजुर।
स्विस यो उसले चाहिँ अहिले स्विस एम्बेसी छ, यो साटा भन्ने स्विस यो चाहिँ एल्युमिनियम टेक्निकल के भन्ने एसोसिएसन, उनीहरूको चाहिँ स्विजरल्यान्डको उसले चाहिँ एम्बेसीले गर्छ।
तपाईँ कहाँ आउनु, कहाँनिर हुन्छ देखाइदिनुहोस् त आफूले आफू।
म यहाँ यो म है, यो चाहिँ हाम्रो रक्षे थापा जाउलाखेलको, यो मिलन गुरुङ, यिनी मधु राणा हाम्रो जाउलाखेलकै खेलाडी, यो हाम्रो चाहिँ लक्ष्मीनारायण कान्छा भन्ने हाम्रो चाहिँ अन्जुको ड्याडी बुवा, यिनी कर्नल विनोद विष्ट, यिनी दुईजना स्याडली उनीहरू चाहिँ एक्सपायर बितिसके साथीहरू।
ए तपाईँ त्यहाँ आउनुहुन्छ। ए हजुर, ए हजुर,
कुमार केसी भन्ने जाउलाखेलको चाहिँ महासचिव, उनी पनि अस्ति एक्सपायर भइसके। यिनी चाहिँ नाम बिर्सेँ, सुब्बा भन्नु समथिङ। हाम्रो जाउलाखेल भलिबल टिम त्यतिखेर 32-33 सालको।
अब त माथि पनि रहेछ दाइ।
यो हाम्रो ब्रिटिस आर्मीको भलिबल टिम।
हजुर
ब्रिटिस आर्मीको भलिबल टिम चाहिँ म हङकङमा हुँदाखेरि म बेलायतमा बोलाउँथेँ, वर्षमा दुईपल्ट जान्थेँ म युके बेलायत।
हजुर,
त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ यो ब्रिटिस आर्मीको टिम हो हाम्रो, र त्यसमा म एउटा मात्रै नेपाली हो। यो चाहिँ चाइनिज हो, हङकङको चाहिँ टिम क्याप्टेन हो मिस्टर यङमेन चाउ भन्ने।
ए हजुर,
ऊ र म हङकङबाट चाहिँ बेला युके गएर यो टिमसँग जोडिएर खेल्ने, दुईजनै हामी मेजर स्पाइकर हो।
ए तपाईँ पल्टनमा हुँदा पनि भलिबल नै खेल्नुभयो।
ब्रिटिस खेल्ने ब्रिटिस आर्मीको टिममा हामीले चाहिँ मैले खेलेँ।
थोरै माथिको अब त्यसलाई।
यो चाहिँ ब्रिटिस आर्मीको चाहिँ यो ब्रुनाईमा त्यहाँ यो त्यो इन्टर कम्पनी के के भन्ने टुर्नामेन्ट हुन्छ बास्केटबलको, त्यो हुँदा यो डेभ म्याक्राकन भन्ने एउटा गोरा हुने नि, असाध्यै राम्रो खेलाडी, 6 फिट 6 इन्ची। म यो हो, हामी यो बास्केटबल टिम हो यो, म बास्केटबल पनि खेलेँ।
ए हजुर, अब थोरै यो अरू फोटोतिर हामी जान्छौँ। यो तलको फोटो चाहिँ
यो भलिबल यो पनि ब्रिटिस आर्मीकै चाहिँ कम्पिटिसनमा हामी फर्स्ट हुँदाखेरि हो, यो हङकङमा हो। यो पनि हाम्रो आर्मीमा हुँदाखेरि चाहिँ हामी चाहिँ खेल्दाखेरिको यो गेमको हो, हङकङमा खिचेको फोटो हो के अरे। मेरो फोटो कता छ? यो हो कि मेरो होइन न? हो, म पछाडि नै छु उभिएको।
पुरानो फोटोमा त चिन्नै पो गाह्रो हुने होइन?
यो हो मेरो, यही हो है।
हो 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 हो।
अनि यो पनि भलिबल टिमकै हो, यो पनि हामीले हङकङमा, यो मेरै फोटो यो हो।
हजुर। ए हजुर
हामी भलिबल टिममा, हामी हङकङ चाहिँ पनि हामी आर्मीमा नि राम्रो टिम थियो हाम्रो, हामीले नै जित्ने हो त्यहाँ। यो चाहिँ श्रीलङ्कामा 1997मा श्रीलङ्का हाम्रो लेडिज भलिबल टिम गयो नि, हाम्रो चाहिँ यो हाम्रो इन्द्रा निरौला, यी इन्द्रा निरौला, यी हाम्रो अन्जु खै यहाँ अन्जु हुनुपर्छ, ऊ अन्जु श्रेष्ठ होइन, रेशमा भन्ने, अनि जयन्ती।
हजुर। त्यति बेला तपाईँ चाहिँ टिम के भएर जानुभएको थियो?
म टिम लिडर हो, म राष्ट्रिय खेलकुद परिषद सदस्य थिएँ त्यतिखेर।
ए टिम। ए हजुर।
अनि टिम लिएर जाँदाखेरि यो मेरो छोराको स्कुलको, यो हङकङमा चाहिँ यो गोरा, यो सबै ब्रिटिसहरू गोराहरू छन्, उनीहरूको यो टिचरहरू हुन् यिनीहरू।
अब अर्को फोटो हामी यो स्कुलकै
अनि उनीहरूको उसमा मेरो छोरा, यो मेरो मिसेसको, मेरो श्रीमती यहाँ, यो उनीहरूको चाहिँ हङकङमा हाम्रो चाहिँ लेडिजहरू कोही गोरिनीहरू पनि छन्, कोही हाम्रो फ्यामिलिजहरू वाइफहरूको फोटो हो, ग्रुप फोटो हो।
माथिको नि पारिवारिक फोटो। ए हजुर। स्वयम्भू पनि देखाउँदा हामीले तपाईँको घरमा।
यो मेरो यो भदैले पेन्ट आर्ट गरेको, भदैले यहाँ राखिदिइरहेको छ, अहिले अमेरिकामा छन्, यिनले आर्ट गरेको हो है।
हजुर ए हजुर। ए हजुर हजुर। यो ठ्याक्कै यो तपाईँको घरमा जताकतै सिँढीदेखि लिएर सबै उसमा यस मायाको चिन्ह भलिबलसँगै जोडिएको चिजहरू भेटिँदो रहेछ सबै होइन?
हजुर धेरै छ, जता छ धेरै छ। यो हङकङमा ओसियन पार्क भन्ने छ है।
यो घर। हजुर।
अनि छ अब यो पनि मायाकै चिन्ह हो, भलिबलकै हो यो, के अरे यो अझ जता कतै छ है।
अब यतातिर पनि जान्छ हामी। यो फोटो फ्रेममै देखियो होइन, तल लगभग
यता अब हो यो हाम्रो यो पारिवारिक फोटो हो, यो परिवारको फोटो सानोमा हुँदाखेरिको, मेरो छोराको, हामीहरू, म अफिसतिरको, मेरो अफिसको फोटो हो यो। यहाँ यो सङ्घ संस्थाहरूले दिएको चाहिँ अलिअलि भएको कोही राखे, कोही चाहिँ कता छन् होइन।
प्रमाणपत्रहरू भित्तैभरि रहेछ दाइ सबै लगभग।
हो पहिला पहिला दिएको राजा रानी, हजुर वीरेन्द्र राजा रानीको पहिलाको फोटो हो यो, यहाँ राखिरहेको थियो पहिला जमानै छ उहाँहरूको अलिअलि मलाई अब ज्ञानेन्द्र राजा त हामी खेलाडी, भलिबल खेलाडी हुँदा 32-33 सालतिर, 34 सालतिर, त्यतिखेर 34 सालमा हामी चाइनाबाट फर्केर आएपछि शरदचन्द्र शाह सदस्य सचिव हुनुभयो, उहाँ टिम लिडर भएर जानुभएको थियो।
अब यो यहाँ एकचोटि यो राजाको फोटो पनि देखियो, रानीको फोटो देखियो होइन? हजुर। केही स्मरण हुन्छ? हजुर।
उहाँले के के गरेर मिलाउने, अब ज्ञानेन्द्र धीरेन्द्र उहाँहरू चाहिँ त्यतिखेर अधिराज कुमार, अनि दरबारको टिम एउटा हाम्रो राष्ट्रिय खेलकुद परिषद टिम भनेर भलिबल पनि खेल्यौँ म।
ए ए
ज्ञानेन्द्र पनि उहाँ पनि अलिअलि खेल्नुहुन्थ्यो, अलिअलि।
राजैसँग।
उहाँ त्यतिखेर अधिराज कुमार, त्यतिखेर राजा वीरेन्द्र हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अधिराज कुमार हुँदाखेरि दरबारको टिम ल्याएर चाहिँ हाम्रो चाहिँ कबड हलमा हामी भलिबल खेल्यौँ, त्यो सम्झना छ है।
ए हजुर। ए ए
पुरस्कार पनि दिनुभएको छ धेरै पटक मलाई उहाँहरूले, रानीले पनि दिनुभएको छ।
ए उहाँले। हजुर
त्यो पहिलाको, धेरै पहिलाको कुरा, पहिला यो बाहिर निस्क्यो होइन
हजुर। बाहिर निस्क्यो हामी अब। ल हामी अहिले अब घरको
यो कौसी।
टपमा आयौँ होइन, कौसीमा आयौँ। यो तपाईँले देखिरहेको अघि काटेको भनेको ए हामीले यहाँ माथि आइसक्यो होइन, यो हजुरले काटेको।
अब यो हो, यो यहाँ काटेर चाहिँ गरेर फेरि बढ्यो, यो बढेको बढेछ।
त यो एउटा हामीले तल देख्यौँ घरमा तपाईँको यो तलको यो हेर्नु त घरको छतमा के देखिएको यो?
यो चिम्नी हो, चिम्नीको डिजाइन हो यो, त्यो आगो फुकेर उ गरेको चाहिँ चिम्नीको डिजाइन राखेको यो।
ए हजुर। अब हामी योभन्दा माथि नै जाने ठाउँ छ, जान्छौँ एकचोटि।
छ आउनु माथिबाट त सबै देखिन्छ, उता काठमाडौँ धरहरातिर पनि देखिन्छ, अब सबै देखिन्छ।
ए हजुर।
चप्पल लाउनु पर्थ्यो कि है।
पर्दैन, ठिक छ ठिक छ।
यो अब
हामी घरको टपमा आयौँ अब होइन। यो अब ठ्याक्कै यो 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 हजुर यो चाहिँ तपाईँको कुन के भन्नुभयो?
यो हजुर, यो ज्यापु समाज भइहाल्यो,
यो ज्यापो समाज ज्यापो।
यो ज्यापु एकाडेमी हजुर, ज्यापु प्रज्ञा भवन त्यो भयो होइन।
हजुर हजुर। यो अब
यता आउनुभयो भने यताबाट चाहिँ हजुरको सेराटन होटल देखियो, ऊ त्यो एभरेस्ट होटल देखियो,
सेराटेन। हजुर अँ त्यो त्यो त्यहाँ ऊ पनि देखियो चन्द्रगिरी।
चन्द्रगिरी यता, ऊ यताको डाँडा चन्द्रगिरी, हजुर यता हो चन्द्रगिरी, ऊ त्यो डाँडा हो।
ए चन्द्रगिरी यता। ए चन्द्रगिरी चाहिँ यता पर्यो।
अब यहाँबाट अहिले धरहरा देखिन्थ्यो, अहिले यो घरले छेक्यो, पहिला धरहरा पनि देखिन्थ्यो है।
हजुर हजुर हजुर।
अब यस्तै अब यता छ। अनि अब यतातिर यो पिपलको बोटदेखि हजुरको यो पिपल बोटदेखि हो यो पिपल बोट एउटा यहाँ छ, अब कृष्ण मन्दिर यतातिर पऱ्यो नजिकै, त्यहाँ ढुङ्गे धारा पनि छ।
ठुलो पिपलको रुख पनि रहेछ तपाईँको घरसँगै, हेर्नुहोस् त। यो तपाईँले घर बनाउनु भन्दा यो
यो धेरै यो त सयौँ वर्ष पुरानो हो, धेरै पुरानो पिपलको
धेरै पुरानो। यो त यो पिपलको रुखबाट पनि यो ठाउँ चिनिन्छ जस्तो लाग्यो। सबैभन्दा ठुलो पिपलको रुख कहाँनिर छ भन्ने हो भने ए ढुङ्गे,
चिनिन्छ। त्यहाँ ढुङ्गे धारा पनि छ हजुरको, तल ढुङ्गे धारा पनि छ। त्यो पिपलको रुखमा चौतारीमा त्यहाँ बेन्चहरू बनाएर राखेको छ।
ए घरको छतमा तपाईँले यो एभोकाडो, ए ड्रागन, सरी ड्रागन फ्रुट्स।
ए यो ड्रागन फ्रुट, यो अस्ति पाकेर पनि दुईवटा त खायौँ के अरे हामीले है।
ए हजुर,
अब हुँदैछ यो, अब एक दुई हप्तामा खाने हुन्छ त्यो।
ए हजुर,
अब एयरपोर्ट चाहिँ त्यहीँ हो, नजिकै देखिन्छ हजुरको। ऊ त्यही यो हाम्रो जयपुर, यो प्रज्ञा भवन, जयपुर प्रज्ञा भवनदेखि सिधै अगाडि एयरपोर्ट।
त्यहाँबाट एयरपोर्ट देखियो
यहाँबाट सायद प्लेनहरू पनि ल्यान्ड गरेको, ऊ हेर्नुहोस् प्लेन आइरहेको छ, ऊ
ठ्याक्कै प्लेन, दाइको घरबाट ठ्याक्कै प्लेन पनि अहिले।
ल्यान्ड गरेको देखिन्छ सबै।
यो त अझ पहिला त धेरै देखिन्थ्यो होला, अहिले त अग्ला अग्ला भए होइन?
हो, अर्को पिपल बोट त्यहाँ हेर्नु नि, ठुलो अर्को पनि त्यहाँ छ। त्यो जयपुर प्रज्ञा भवन छ नि, त्यहाँ पनि पिपल बोट छ, एउटा चौतारी त्यहाँ पनि छ।
ए हजुर हजुर,
त्यहाँ एउटा भोला गणेश भन्ने भगवान्को चाहिँ ऊ छ, मन्दिर छ। मेरो जन्मस्थान चाहिँ सुर्खेत हो। लेखफर्सा भन्ने एउटा चाहिँ अलि सानो सानो एउटा चाहिँ पहाडी एरिया हो, त्यहाँ जन्मिएको म। बाल्यकाल पनि लगभग मेरो सानो स्कुलको समय सबै मेरो चाहिँ सुर्खेतको चाहिँ लेखफर्सा भन्नेमै मेरो बित्यो।
बिताउनु भयो।
हो।
काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ टेकेको त मैले 2030 सालमा हो।
हजुर,
2029 सालमा मैले एसएलसी पास गरेँ र मेरो पिताजीले, मेरो बाबाले चाहिँ अब कहाँ पढ्ने हो तिमी चाहिँ अब कलेज भन्ने कुरा हुँदाखेरि, अनि कहाँ पढ्ने भन्दाखेरि कुरा हुँदाखेरि चाहिँ ल म त काठमाडौँ पढ्न जान्छु भनेर चाहिँ काठमाडौँ पढ्न जान्छु भनेर भनेपछि मेरो बाबाले चाहिँ काठमाडौँ ल त हिँड जाउँ भनेर काठमाडौँ लिएर आउनुभयो 30 सालमा। तर म त्यतिखेर चाहिँ काठमाडौँ चाहिँ पढिनँ। फेरि फर्केर मलाई यहाँ धेरै मलाई चाहिँ गाउँको के अरे भर्खरको कलिलो ठिटो, त्यो मलाई आँटै भएन कि काठमाडौँ पढ्ने। होइन म त नेपालगञ्ज जानु पऱ्यो पढ्न भन्ने फेरि बाबालाई भनेपछि मैले, किनभने नेपालगञ्जमा चाहिँ एसएलसीको सेन्टर नेपालगञ्ज थियो मेरो। नेपालगञ्जमा अलिअलि म फेमिलियर भइसकेको हुनाले मलाई नेपालगञ्जमा चाहिँ अलिकता चाहिँ आँट आयो कि त्यहाँ गएर पढ्न। त्यस कारण म फेरि नेपालगञ्ज गएर 30 सालमा नेपालगञ्ज गएँ, अलि नजिक पनि भयो।
आफ्नो भेग पनि भयो फेरि होइन, एक हिसाबले भेग पनि भयो।
हो।
पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
मैले हो आइकम चाहिँ नेपालगञ्जबाट पास गरेँ 30-31 सालमा। अनि 32देखि 34 सालमा चाहिँ शङ्करदेव क्याम्पसबाट चाहिँ 34 सालमा चाहिँ ब्याचलर पास गरेँ, त्यहाँबाट बिकम पास भएँ। अनि 35 सालमा किर्तिपुरमा 35 सालमा एडमिसन भएर पहिलो एक सेमिस्टर पढेँ। त्यसपछि चाहिँ मेरो अलिकता चाहिँ यो कता जागिरको कता तानामाना खेलकुद भन्ने धेरै डिस्टर्ब भयो मेरो पढाइमा। अनि कहिले सेमिस्टर इक्जाम छुट्ने मेरो खेलले गर्दाखेरि मैले बिकम मात्रै कम्प्लिट गरेर एमकम पढ्दा पढ्दै मैले छोडेँ। मैले चाहिँ करिब एक सेमिस्टर पनि कम्प्लिट गरेन, त्यति नै हो,
सुरुमा चाहिँ काठमाडौँ आएर भाडामा बस्नुभयो।
भाडामा बसेँ।
तपाईँ एक्लै बस्नुभयो अथवा फ्यामिली हुनुहुन्थ्यो, बुवा मम्मी अथवा के हुनुहुन्थ्यो?
त्यतिखेर हेर्नुहोस्, अब यो म काठमाडौँमा भाडामा बस्न सुरु गरेको 32 सालदेखि हो होइन। 32 सालमा हाम्रो सुर्खेत जिल्लाको चाहिँ त्यही 6-7 जना मात्रै विद्यार्थीहरू पढ्थ्यौँ। परिवारको त कुरै छैन। अब यो काठमाडौँ आउन हाम्रो चाहिँ सुर्खेतबाट आउँदाखेरि एक हप्ता लाग्थ्यो। सुर्खेतबाट 3 दिन हिँडेर नेपालगञ्ज, नेपालगञ्जबाट फेरि इन्डिया भएर कता कता गएर चाहिँ यता चाहिँ वीरगञ्ज भएर काठमाडौँ चाहिँ आउँदाखेरि हामीलाई चाहिँ इन्डिया भएर वीरगञ्ज भएर आउँदा एक हप्तामा काठमाडौँ आइपुगिन्थ्यो। हामी 6-7 जना मात्र विद्यार्थी थियौँ त्यतिखेर।
हिँडेरै काठमाडौँ आउनु पर्थ्यो?
वीरगञ्जदेखि काठमाडौँ चाहिँ यो त्रिभुवन राजपथबाट यो भैँसे भएर दामन भएर बस त्यो घुम्टीको बाटो दिनभरि लाग्थ्यो, बेलुकी काठमाडौँ आइपुग्थ्यौँ र त्यस्तो थियो। तर म डेरामा, काठमाडौँमा डेरामा चाहिँ म साथीहरूसित, हामी विद्यार्थी साथीहरूसँग मिलेर बस्थ्यौँ।
कति तिर्नु पर्थ्यो भाडा, याद छ तपाईँलाई त्यति बेला?
महिनाको 40 रुपियाँ, हो 40 रुपियाँ भाडा, दुईजना थियौँ।
40 रुपियाँ।
एकजना उहाँ बितेर जानुभयो बिचरा, अब स्याडली अब उहाँको निधन भइसक्यो। उहाँले चार्टर एकाउन्टेन्ट पढ्न जानुभयो। हामी शङ्करदेवसम्म बिकम सँगसँगै पढ्यौँ, नेपालमा पनि आइकमसँगै पढेको। उहाँको नाम चाहिँ स्वर्गीय धनीराम ढकालजी। उहाँलाई मैले जस अब चाहिँ उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँ काठमाडौँमा आउँदाखेरि उहाँ र म चाहिँ एउटै डेरामा बस्यौँ, ओम बहालमा। 40 रुपियाँ तिर्थ्यौँ भाडा,
त्यो पैसा चाहिँ घरबाटै
घरबाट आउँथ्यो हाम्रो चाहिँ महिना महिनामा, कहिले 2 महिनामा घरबाट पैसा आउँथ्यो।
कति पठाइदिन्थ्यो घरबाट? टोटल पठाइदिन्थ्यो होला नि त।
टोटल हाम्रो एक महिनाको खर्च मेरो चाहिँ 200 रुपियाँ आउँथ्यो। 32 सालमा 200 रुपियाँ आउँथ्यो। त्यसबाट भाडा तिर्ने, क्याम्पसमा अब किताब कापी अलिअलि चाहिँ फिस पनि एकदम नोमिनल थियो, त्यतिबाट चाहिँ पुगिहाल्थ्यो। र 2 महिना त्यतिखेर यो चाहिँ अहिले जस्तो चाहिँ यो मोबाइलमा क्लिक गरे जस्तो पैसा चाहिँ आइपुग्ने होइन। उहाँबाट चाहिँ चिठी आइसक्छ, पैसा पठाएको छ भन्ने खबर आउँछ चिठीमा। त ब्याङ्कमा गयो, ब्याङ्कमा गएर त्यो आभा हुन्डी टिटी भन्ने गरेर आउँथ्यो कि त्यतिखेर पैसा थिएन।
अहिले जस्तो सजिलो थिएन।
त्यो भूगोलबारको उतापट्टि चाहिँ त्यो एउटा चाहिँ त्यहाँ ब्याङ्क थियो, नेपाल ब्याङ्क लिमिटेड। त्यो ब्याङ्कमा मात्रै चाहिँ गएर चाहिँ हाम्रो उता जिल्लाबाट पैसा आउँथ्यो, ब्याङ्कबाट पठाउने। त्यो दिन जाँदाखेरि एक महिनाभन्दा अगाडि पैसा पठाएको, एक महिनासम्म पैसा आउँदैन ब्याङ्कमा। बडा मुस्किलले चाहिँ अब ब्याङ्कमा चाहिँ आज गयो, भोलि गयो, पर्सि गयो, गर्दा चाहिँ लगभग चाहिँ धेरै ढिलो आउने के पैसा ब्याङ्कबाट आउँदा पनि गरेर चाहिँ त्यो पैसा आउँथ्यो। त्यसले चाहिँ होटलमा खानाको पैसा तिर्ने, भाडा तिर्ने, अरू आफ्नो खर्च सर्च पकेट खर्च चलाउने पुग्थ्यो हामीलाई महिनाको 200।
अब त्यति बेलाको काठमाडौँ होइन, अहिलेको काठमाडौँ, त्यति बेला त नेपाल पनि भन्थ्यो भनेर मैले सुनेको, नेपाल भन्थ्यो नेपाल जाने भन्थ्यो।
हजुर, हो नेपाल जाने भन्थ्यौँ हामी त, काठमाडौँ जाने होइन नेपाल जाने। नेपाल भनेपछि राजधानीलाई यो काठमाडौँलाई नेपाल भन्थ्यो पहिला गाउँमा, हामीले त्यसरी चिन्थ्यौँ क्या काठमाडौँलाई।
ओहो, अब त्यति बेलाको काठमाडौँ अहिलेको काठमाडौँमा कति धेरै फरक पाउनुहुन्छ हजुरले भन्नुहोस् त?
हजुर, अब यो अलिअलि सम्झना छ मलाई त। बागबजार सबै काउलीबारी थियो, टेकु सबै काउलीबारी थियो होइन, काउली उत्पादन हुन्थ्यो। यो बानेश्वर सबै खेतै खेत थियो होइन। अनि गाडीहरू चाहिँ एउटा दुईवटा चाहिँ गुड्ने हो, दरबारको एक दुईवटा गाडी हुन्थ्यो। मोटरसाइकल एउटा दुईवटा देख्थेँ मैले त्यतिखेर। मोटरसाइकल कुदाउने एक दुईजना हुनुहुन्थ्यो। दिल्ली बजारको हाम्रो चाहिँ एकजना ज्ञानजङ थापा भन्ने, उहाँले त उहाँ त मोटरसाइकलको स्टन्ट गर्ने, पछि आर्मीमा जानुभयो, कर्नल भएर हो।
ठुलो लाग्थ्यो होला होइन त्यति बेला त,
बा मोटरसाइकल ल आएपछि चाहिँ उहाँ त यहाँ काठमाडौँको चाहिँ अब चाहिँ नेवार कम्युनिटीले चाहिँ ल ज्ञानजङ ओल ज्ञानजङ ओल भन्ने रे के बागबजारतिर। ज्ञानजङले मोटरसाइकल उडाएर हाँक्ने के उहाँले, कर्नल साहब भएर रिटायर हुनुभयो, मेरो चिनजान छ। अनि एक दुईवटा मोटरसाइकल हामी गुडेको देख्थ्यौँ, नभए सबै पैदल हिँड्ने हो, अलिअलि साइकल हिँड्ने फाटोफाटो, बाटो सबै खाली है, अलिअलि ट्याक्सी हुन्थ्यो, ट्याक्सी पनि पुरानो मोटरहरू, त्यति नै थियो। अब केही पनि त्यति साधन थिएन, रिक्साहरू चल्थ्यो अलिअलि त।
धेरै फरक। पढाइको हिसाबमा पनि तपाईँको एकदमै सुविधा सम्पन्न थिएन, धेरै टाढा टाढा जानु पर्थ्यो होइन।
हो थिएन, धेरै थियो, दुःख थियो। पढाइ कलेजहरू पनि सबै सरकारी कलेज, अहिले प्राइभेट कलेजहरू धेरै भए अब चाहिँ हजुरको होइन, अब भनौँ न प्राइभेट स्कुलहरू भए। पहिला प्राइभेट स्कुलहरू यस्तो बोर्डिङ स्कुलहरू भन्ने केही पनि थिएन त्यतिखेर। गर्दाखेरि शिक्षाहरू पनि एजुकेसन पनि चाहिँ जहाँ जहाँ सरकारी विद्यालयहरू छन् त्यहाँ त्यहाँ पढाइ हुने हो। कलेज पनि त्यही हो, हामीले देखेको त्यही Padmakanya college, Ratnarajya, Shankardev, Saraswati college, Trichandra college, Amrit science campus होइन। अनि सानो टिममा चाहिँ अलिकता प्राविधिक शिक्षा पढाइ हुन्थ्यो, त्यस्तो थियो।
सुरु सुरुमा तिनीहरू नै थिए होइन,
हजुर हजुर, कर्मचारीहरू पनि एकदम लिमिटेड। अब चाहिँ अब प्लेन एउटा चाहिँ आरएनएसी भन्ने थियो, एउटा प्लेन त्यही उड्थ्यो। अनि भनौँ देश विदेश उड्नलाई पनि कहिले कहिले। र काठमाडौँ धेरै परिवर्तन भयो, परिवर्तन भएन देश भन्ने होइन, हामीले धेरै परिवर्तन देख्यौँ।
आँखै अगाडि देखियो होइन,
हो देखियो, उन्नति प्रगति भएको छ देशमा, नभएको होइन। हामीले देख्दा देख्दै यस्तो भयो, कहाँबाट कहाँ भयो। अहिले बाटोमा चाहिँ त्यहाँ गाडी बुड्नेदेखि हामीले खुट्टा राख्ने ठाउँ छैन, त्यति चाहिँ बिजी चाहिँ रोड भइसक्यो। अनि सबै भनौँ न रिङ रोड पनि त्यसपछि बनेको, रिङ रोड बन्यो र डेभलपमेन्टको कामहरू धेरै भइसकेको छ। नभए पानीको चाहिँ असाध्यै दुःख थियो त्यतिखेर पनि, अहिले त मेलम्चीको पानी आएको छ, व्यवस्थित भएको छ, परिवर्तन छ धेरै धेरै परिवर्तन।
अलि सजिलो सहज भएको छ। अब भलिबलमै कसरी जोडिनु भयो भन्नुहोस् त? एउटा भलिबल खेलमा जोडिनु भयो होइन, भलिबलको एउटा पूर्व खेलाडी होइन, भलिबलमा चाहिँ कसरी जोडिनु भयो?
हजुर हजुर, भलिबल के भयो भने हजुरको अब त्यतिखेर हाम्रो गाउँमा चाहिँ अरू केही पनि खेलहरू थिएन भनौँ न। त्यो लाइरी भन्ने डन्डी बियो हो, म बाल्यकालमा बच्चामा हुँदाखेरि लाइरी भन्ने खेल्थ्यौँ, त्यो डन्डी बियो भन्ने रहेछ नि त्यसलाई।
सुर्खेतमै हुँदा
अर्को गिरी भन्ने, त्यसलाई अहिले हकी भनिन्छ, गिरी यत्रो बल एउटा काठको बल गराएर त्यो काठलाई चाहिँ अलिकता अलिक घुमाउने बनाएर त्यो अलिक घुमेको चाहिँ एउटा चाहिँ काठको पायो भने काटेर त्यसलाई मिलाएर अलिक यसो कोप्रो कोप्रो बनाएर त्यसले बल हान्ने गराउने गिरी भन्ने त्यो बाल्यकालमा हामी त्यसरी पनि खेल्यौँ। तर भलिबल चाहिँ म हजुरको के भयो भने केही अब ब्रिटिस आर्मी, ब्रिटिसको लाहुरेहरू, केही चाहिँ इन्डियाका लाहुरेहरू, उनीहरू आउँदाखेरि हाम्रो गाउँमा चाहिँ भलिबल नेटहरू ल्याइदिने। अब त्यो पोल त बनाउनु मिलिहाल्यो, काठको दुईवटा खम्बा गाडेपछि चाहिँ भयो। हामीले चाहिँ घरमा, आफ्नै घरमा पनि हाम्रो घरमा डोरी, बाबियोको डोरी टाङ्ने घरमै, घर सुर्खेतमा गाउँमा चाहिँ हाम्रो चाहिँ आफ्नै घरमा चाहिँ एउटा सानो चाहिँ ग्राउन्ड हुन्थ्यो।
घरमै सुर्खेत हुँदा
त्यसमा चाहिँ थाङ्नाको बल बनाउने, मोजा हुन्छ, मोजा त त्यतिखेर कसले लाउने र त्यो यसो कपडाको चाहिँ पुरानो कपडालाई मोडमाड गरेर अलिअलि सिलाएर त्यहाँभित्र चाहिँ पुरानो त्यो थाङ्नाहरू कपडाहरू राखेर यत्रो यत्रो सानसानो बल बनायो। त्यही बलबाट चाहिँ भलिबल चाहिँ खेल्न सुरु गऱ्यौँ हामीले। मैले पनि त्यसरी सुरु गरेको। र हाम्रो आफ्नै घरमा चाहिँ ग्राउन्ड भएको हुनाले त्यहाँ गाउँका चाहिँ साथीभाइहरूलाई खेरिवरी आउनु है खेल्न भने सबै आउने खेल्नको लागि। अरू गेम भन्ने कुरा, इन्टरटेनमेन्ट भन्ने कुरा केही पनि थिएन नि त्यतिखेर, न टेलिफोन थियो, न टिभी थियो, न केही थियो होइन। गर्दाखेरि त्यो एउटा साधन मनोरञ्जन अथवा चाहिँ समय बिताउने त्यो त्यसरी चाहिँ थाहा हो।
लियो त्यति बेला चाहिँ।
त्यसरी चाहिँ भलिबल चाहिँ मैले खेल्न सुरु गरेँ। अलि पछि पछि चाहिँ बलहरू पनि आइपुग्यो, कहाँ कहाँबाट चाहिँ त्यही आउने बिदामा आउने चाहिँ लाहुरेहरूले ल्याउने बलहरू। त्यतिखेर चाहिँ भित्र ब्लाडर हुन्थ्यो, ब्लाडर भन्ने चाहिँ त्यो रबरको, अनि त्यसको चाहिँ बाहिरबाट चाहिँ त्यसलाई चाहिँ तुना कसेर, त्यो छालाको तुना कसेर त्यसलाई चाहिँ बललाई चाहिँ त्यो पम्पले फुकेर बल ठुलो फुलेपछि छालाको हुन्थ्यो बल पनि, पानीमा भिज्यो भने त्यो चाहिँ लगभग चाहिँ 1-2 किलै वेट हुन्थ्यो त्यो। त्यही गरुङको बल पनि हामी खेल्थ्यौँ कि। गर्दाखेरि बिस्तारै त्यो बलहरू पनि पाउन लाग्यौँ हामीले। अनि ठुलाहरू पनि खेलेको ठाउँमा अलिअलि पछाडि पछाडि गएर चाहिँ बल बोय जस्तो नि काम गऱ्यौँ। बल अब छुन पाए पनि ठुलो कुरा हुन्थ्यो नि त्यो त्यतिखेर। त्यसरी चाहिँ भलिबल चाहिँ बिस्तारै बिस्तारै म भलिबल खेल्न सुरु गरेँ। स्कुल सुरु भयो, स्कुलमा चाहिँ मैले भलिबल धेरै खेलेँ मैले। मलाई त पढाइभन्दा बढी चाहिँ भलिबल खेलाइ बढी भयो मेरो।
घरमा के भन्नुहुन्थ्यो त्यति बेला चाहिँ? अब त्यो बचपन बालापनमा होइन, अब पढाइभन्दा चाहिँ खेलतिर बढी ध्यान जान्छ, कतिर खेल्न पाए हुन्थ्यो होइन, त्यो साथीहरूको एउटा सर्कल बनिरहेको हुन्छ, कतिर खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ।
मेरो हो
परिवारबाट चाहिँ के भन्नुहुन्थ्यो?
परिवारमा यस्तो थियो, मेरो बाबा पनि भलिबल खेल्नुहुन्थ्यो, लेफ्ट ह्यान्डले खेल्ने, अलि राम्रै हुनुहुन्थ्यो, राम्रै अलिअलि त्यो गाउँको लागि राम्रै खेलाडी। त मलाई बाबाले चाहिँ नखेल कहिले पनि भन्नु भएन, तर पढाइ पनि बिगार्नु हुन्न हेर भाइ, पढ्नुपर्छ तिमीले, तर खेल्न चाहिँ खेल भनेर जहिले पनि मलाई खेल्नलाई चाहिँ रोकटोक भएन कि हजुरको। सधैँ खेलेँ भलिबल। अनि स्कुलमा पनि ग्राउन्ड थियो। अनि पछि पछि त गएर चाहिँ अब बाबाले पनि बलहरू ल्याइदिनु, त्यतिखेर सानो बल पनि पाइन्थ्यो, सानो बल ल्याइदिनु भयो मलाई बाबाले। नेपालगञ्ज गएर बजार गएर वर्षमा एकपटक दुईपटक नेपालगञ्ज जाने, अनि बल ल्याइदिनु भयो बाबाले। त्यही सानो बलहरू चाहिँ अब होसियारीसँग पुर्याएर चाहिँ वर्षभरि पुर्याउने एउटा बलले, तर चाहिँ कहिले फुटिहाल्थ्यो होइन, अनि थाङ्नामै हुन्थ्यो। त्यसरी चाहिँ खेलियो। कहिले पनि मलाई चाहिँ घरबाट चाहिँ नखेल भनेर डिस्करेज भएन।
त्यसपछि चाहिँ तपाईँ काठमाडौँ आउनुभयो होइन, काठमाडौँ आइसके पछाडि व्यावसायिक रूपमा होइन तपाईँ अलिकति थाहा पाउने गरेर अब चाहिँ खेल्नुपर्छ, अलिक चाहिँ भलिबल खेल्दा पनि करियर छ होइन, खेलबाट पनि एउटा जीवन गुजार्न सकिन्छ भन्ने त्यस्तो मानसिकता आयो कि आएन?
हो हजुर।
कसरी सुरु गर्नुभयो एउटा चाहिँ व्यावसायिक भलिबल खेल्नलाई चाहिँ?
म अब यस्तो हजुरको के भने म यो त्यतिखेर व्यावसायिक भलिबल थिएन नै होइन। अहिले अलिअलि चाहिँ व्यावसायिक भलिबलको चाहिँ एउटा चाहिँ वातावरण बनेको छ।
सुरुवात भइसक्यो।
त्यतिखेर चाहिँ एउटा चाहिँ सोखले खेल्ने चाहिँ वातावरण हो। अर्को कुरा चाहिँ के भइदियो भने म नेपालगञ्ज क्याम्पसमा पढ्दाखेरि राम्रै खेलाडी भइसकेको छु म, उमेर सानै थियो 15-16 वर्षको। तर त्यहाँ रेगुलर ट्रेनिङ गर्ने खेल्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ स्कुल एउटा थियो नारायण हाई स्कुल भन्ने। त्यो नारायण हाई स्कुलमा चाहिँ रेगुलर चाहिँ बेलुकी चाहिँ 4 बजीदेखि 6, 6:30सम्म ट्रेनिङ हुने गर्दो रहेछ। मलाई पनि त्यहाँ एक दुईजनाले चाहिँ चिनाइदिएर तिमी पनि त्यहाँ गएर खेल्न जाऊ भनेर भनिदिएको हुनाले र त्यहाँ पनि मलाई एक्सेप्ट भयो, मलाई पनि उहाँहरूले स्वीकार्नुभयो, मलाई पनि टिममै त्यहाँ राखेर डेली रेगुलर ट्रेनिङमा म पनि त्यहाँ पसेँ।
हजुर,
गर्दा गर्दा म त त्यो भेरी अञ्चलको टिममा चाहिँ सेलेक्सन भएँ 31 सालमा।
उमेर कति थियो लगभग?
म 16 वर्षको थिएँ, म कलेज पढ्दै थिएँ नेपालगञ्जमा।
हजुर,
त्यो मलाई चाहिँ त्यहाँ भेरी अञ्चलको टिमबाट 31 सालमा त्यो चाहिँ दोस्रो राष्ट्रिय भलिबल प्रतियोगिता 31 सालमा सुर्खेतमा भयो, 30 सालमा काठमाडौँमा भएछ। त्यतिखेर म भर्खर क्याम्पस जोइन गरेको थिएँ, मलाई थाहा पनि भएन, म पिकअप पनि भएन त्यतिखेर क्यारे। अनि 31 सालमा म चाहिँ भेरी अञ्चलको टिमबाट खेलाडी भएपछि सुर्खेतमा गएर खेल्न गएँ। तबदेखि मेरो चाहिँ भलिबल यात्रा सुरु भएको हो।
र काठमाडौँमा अब व्यवसायको चाहिँ कुरा गर्दाखेरि चाहिँ म काठमाडौँ पछि आएपछि त मलाई जापानिज कोच हारु आइसो हुनुहुन्थ्यो, उहाँले मलाई सुर्खेतमै 31 सालमा चिनिसक्नु भएको थियो, देख्नु भएको थियो। अनि म 32 सालमा म काठमाडौँ आएँ। त्यसपछि म यहाँ काठमाडौँमा चाहिँ भलिबल चाहिँ रेगुलर चाहिँ दशरथ रङशालामा कबड, हाम्रो राष्ट्रिय खेलकुद परिषदको कबड हलको बाहिरपट्टि पूर्वपट्टि चाहिँ रेगुलर ट्रेनिङ हुँदो रहेछ। अनि त्यहाँ एकजना साथीले चाहिँ ल जाउँ हिँड्ने ट्रेनिङमा भलिबल चाहिँ जापानिजले सिकाउँछ भनेर जाँदाखेरि त त्यही हाम्रो जापानिज हारु आइसो गुरु जसले चाहिँ 31 सालमा रेफ्री गर्नुभएको थियो सुर्खेतमा, उहाँले खेलाउनु हुने रहेछ। उहाँले पनि मलाई चाहिँ राम्रोसँग चाहिँ अलिकता चाहिँ मलाई देखेर खुसी हुनुभयो कि म राम्रै खेलाडी थिएँ होला त्यतिखेर। त्यसकारण पनि उहाँले पनि मलाई चाहिँ रेगुलर चाहिँ बढी चाहिँ मलाई पनि अलिकता चाहिँ म प्रति अलिक केन्द्रित भएर मलाई राम्रो ट्रेनिङ गराउनु भयो, भलिबल ट्रेनिङ गराउनु भयो। त्यसपछि त म रेगुलर चाहिँ अञ्चलको टिममा, भेरी अञ्चलको टिममा 32 साल पनि खेलेँ, 33 साल खेलेँ, 34 साल, 35 साल खेल्दै गएँ। अब 32 सालमा फाइनलिस्ट भयौँ वीरगन्जमा, 33, 34, 35 त हामी त 14 अञ्चलको चाहिँ हामी त विनरै भयौँ खेलाडी, हामी हाम्रो टिमले जित्यो भेरी अञ्चलले 14 अञ्चलको खेल्दाखेरि गर्दाखेरि अब यसरी चाहिँ अब एउटा कुरा विद्यार्थी पनि भएको हुनाले अर्को कुरा चाहिँ के भने अर्को खेलाडी जीवनमा अब केही पाइन्छ कि या व्यावसायिक रूपले चाहिँ भोलि गएर चाहिँ यसबाट आय आर्जन पो हुन्छ कि भन्ने त्यो चाहिँ कुनै आश र चाहिँ सोचमा खेलेको होइन म। तर परिस्थिति र समयवश खेलेर चाहिँ मलाई पश्चाताप छैन, म अत्यन्तै खुसी छु। मैले भलिबल जति मैले लाइफमा चाहिँ सुरुको बाल्यकालदेखि अब भनौँ लगभग चाहिँ 30-32 वर्षको उमेरसम्म मैले भलिबल चाहिँ टिममै खेलेँ। तर धेरै गेमहरू म चाहिँ खेलेर मैले हारेको।
राष्ट्रिय टिममै
म नेपालको राष्ट्रिय टिममा खेलेँ। जस्तो अब 32 साल होइन 33 सालमा नेपालको टिम पहिलोपटक चाहिँ विदेश खेल्न गयो।
तपाईँ पनि जानुभयो?
हो, 33 सालदेखि म नेपालको टिममा खेलाडीको रूपमा चाहिँ खेल्न पुगेँ होइन। पाकिस्तानमा हामी कैदे आजम भलिबल टुर्नामेन्ट भन्ने 33 सालमा चाहिँ नेपालको टिम पहिलोपटक चाहिँ पाकिस्तान गएको हो। त्यतिखेरदेखि म चाहिँ नेपालको टिममा छु। 34 सालमा चाइना गयौँ हामी। 34 सालमा चाइना जाँदाखेरि शरदचन्द्र शाह चाहिँ हाम्रो चाहिँ पूर्व स्वर्गीय शरदचन्द्र शाह चाहिँ पूर्व राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव, उहाँसँग चाइना जाँदाखेरि चाहिँ उहाँ चाहिँ त्यतिखेर चाहिँ नेपाल भलिबल सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँले हामीलाई चाइना लिएर जानुभएको थियो। त्यो 34 सालको कुरा। त्यतिखेर मलाई टिम क्याप्टेन बनाउनु भयो उहाँहरूले र टिम क्याप्टेनकै रूपमा म चाहिँ चाइनामा चाहिँ होल चाहिँ टुरमा हामी खेल्यौँ। अनि 35 सालमा चाहिँ फर्केर आयो। फेरि चाहिँ 34 साल 35 सालमा चाहिँ हामी रसिया पनि गयौँ खेल्न। त मेरो एउटा चाहिँ ऊ के हो भने भनाइ के हो भने चाहिँ भलिबल खेलेर मैले चाहिँ पश्चाताप गर्नुपर्ने कुनै पनि ऊ छैन। मेरो मनमा कति पनि एउटा चाहिँ तिक्तता छैन, अत्यन्तै खुसी छु म। म जे गरेँ मैले चाहिँ भलिबलबाट मैले चाहिँ उन्नति गरेँ, प्रगति गरेँ, के के गरेँ भन्ने कुरा पनि म आफै सन्तोष छु। तर म अरू आउँदा जेनेरेसनलाई म त्यो पनि भन्न चाहन्छु कि र आउँदा भनौँ न चाहिँ खेलाडी अथवा चाहिँ यङ चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ प्यारेन्ट्स अथवा चाहिँ गार्जियनहरूलाई यो पनि म भन्न चाहन्छु कि तपाईँको छोराछोरीले खेलेर कहिल्यै पनि त्यो चाहिँ बेकममा हुँदैन, केही न केही त्यसले गरेर खान्छ जिन्दगीमा जस्तो लाग्छ मलाई। मेरो मात्र होइन, म अरूको पनि उदाहरण मैले देखेको छु। धेरै खेलाडीहरू जसले भलिबल खेले सबैले चाहिँ पश्चाताप मान्नुपर्ने अवस्था छैन। त्यस कारण चाहिँ खेलेर खेलाडी बनाएर मेरो छोराछोरी बिग्रिन्छ कि भन्ने त्यो कुरा चाहिँ प्यारेन्ट्सहरूले अथवा गार्जियनहरूले अभिभावकहरूले चाहिँ नसोच्दा राम्रो हुन्छ जस्तो मलाई चाहिँ म त्यो पनि एउटा चाहिँ मेरो आफ्नो अभिव्यक्ति दिन चाहन्छु।
अब हो, त्यति बेलाको कुरा, त्यति बेलाको भलिबल र अहिलेको भलिबल हेर्ने हो भने त धेरै फरक भइसक्यो। अहिले व्यावसायिकतिर लागिसक्यो भलिबल नै, होइन, फरक आइसकेको छ।
हजुर हो।
अब तपाईँलाई त्यति बेला राष्ट्रिय टिम हुन्छ होइन, म राष्ट्रिय टिमको खेलाडी हो भन्ने तपाईँको नलेजमा थियो कि थिएन? अथवा यो राष्ट्रिय होइन खेलाडी त छु म, खेलिरहेको छु, तर राष्ट्रिय टिम देशकै सबै ठाउँबाट म यो राष्ट्रिय टिममा हो भन्ने तपाईँलाई त्यति बेला नलेज हुन्थ्यो कि हुन्थेन? के हुन्थ्यो त्यति बेला भन्नुहोस् त, राष्ट्रिय टिमको कतिको ध्यान हुन्थ्यो?
अब यो त्यही त भने सबै कुरा लेखेको पाइने रहेछ भने जस्तो लाग्यो मलाई। म बाल्यकालमा खेलेर म नेपालको चाहिँ राष्ट्रिय टिममा खेलुला, राष्ट्रिय खेलाडी बनुला भनेर मैले त्यो महत्त्वाकाङ्क्षी त्यो एम्बिसनले भनौँ न त्यो बोकेर मैले चाहिँ म खेलेकै होइन, मलाई त्यस्तो लाग्छ।
सोच आएकै थिएन,
तर खेल्दा खेल्दै त्यहाँ चाहिँ पुगियो के, त्यो लेभलमा पुगिएछ। अनि मैले चाहिँ अब खेलेर चाहिँ म त राष्ट्रिय खेलाडी बनुला अथवा बन्छु भन्ने कुरा सोचेको त होइन, तर पछि गएर चाहिँ त्यहाँ चाहिँ म पुगेँ होइन।
त्यो अब पछि अब अञ्चलको टिमबाट चाहिँ राष्ट्रिय प्रतियोगिताहरू प्रतिनिधित्व गरियो। त्यो सबै धेरै जसो गेमहरू चाहिँ हामी फाइनलिस्ट नै भयौँ। म फाइनलभन्दा तल चाहिँ सधैँ नै फाइनलिस्ट नै, एक दुईवटा म्याच मात्रै हामीले हार्यौँ, नभए चाहिँ सधैँ जित्ने हो हाम्रो टिमले नेपालमा खेल्दाखेरि। विदेशीहरूको अगाडि त हाम्रो के त्यो खेलको स्तर पुग्ने होइन, तर पनि नेपालमा खेल्दाखेरि म यसरी लकी भएँ कि जहिले पनि धेरै जसो हाम्रो टिमले जित्ने नै हो। इन्टर क्याम्पस हुन्थ्यो, यहाँ शङ्करदेवको क्याम्पसबाट प्रतिनिधित्व गर्थेँ मैले, सानो टिम क्याम्पसमा हुन्थ्यो। कहिले कहिले चाहिँ यता अरू महेन्द्र पुलिस क्लबमा पनि एउटा चाहिँ टुर्नामेन्ट हुन्थ्यो, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलले पनि गर्ने, कहिले कसले गर्ने। त्यो टुर्नामेन्टहरूमा जहीँबाट खेले पनि जसरी हुन्छ शङ्करदेवले चाहिँ हामी खेल्ने भाग लिने, तर हाम्रो टिम चाहिँ जहिले पनि चाहिँ च्याम्पियन हुने। गर्दाखेरि म खेलेको टिममा अब मैले चाहिँ त्यो अब घमण्ड गरेर कुरा गर्नु हुँदैन, तर मलाई गौरव र गर्व लाग्छ कसरी कसरी हाम्रो टिमले जित्यो। म लकी पनि भएँ कि जहिले पनि टिमले जितिरहेको हुने, त्यसकारण पनि म गौरव गर्छु। मलाई चाहिँ एउटा चाहिँ गर्व लाग्छ भलिबल खेलाडी यो संजोगवश चाहिँ गाउँबाट चाहिँ कता कता थानाको बलबाट चाहिँ खेल्दै चाहिँ अगाडि बढ्यो, तर गएर एउटा व्यावसायिक रूपमा चाहिँ नेपालको चाहिँ अहिले त्यतिखेर चाहिँ थिएन, तर पनि अहिले चाहिँ जुन किसिमले चाहिँ व्यावसायिक रूपमा चाहिँ खेल अब अगाडि चाहिँ यसले चाहिँ प्रारम्भ चाहिँ जुन लिइरहेछ यो अत्यन्तै खुसीको कुरा छ।
खेल्न सुरु गरेको
र त्यतिखेर चाहिँ व्यावसायिक रूपमा नभए तापनि भलिबलले अहिले धेरै फड्का मारेको छ, धेरै खेलाडीहरू राम्रा खेलाडीहरू पनि हुनुहुन्छ अहिले। अहिले विदेशी खेलाडीहरूको तुलना जस्तै चाहिँ त्यत्तिकै कम्पेरिजनमा हाम्रो खेलाडीहरू खेलिरहेका छन्। अब महिला भलिबल खेलाडीहरू भन्ने हो भने त हेर्नुहोस्, अब कहाँ 1 अरब 40 करोड चाहिँ जनसङ्ख्या इन्डियाको, कहाँ हाम्रो 3 करोडको चाहिँ जनसङ्ख्याको चाहिँ महिलाहरूले इन्डियाको टिमलाई अस्ति लिगमा पोहोर साल पनि परार साल पनि अस्तिको साल पनि चाहिँ हाम्रो महिला टिमले चाहिँ जितेको अवस्था पनि छ नि।
हो,
तर फाइनलमा मात्रै अब ब्याड लक भयो, हाम्रो चाहिँ महिला टिम चाहिँ हारे। तर गर्दाखेरि चाहिँ के भने भलिबलमा चाहिँ धेरै चाहिँ स्तर चाहिँ नेपालको चाहिँ बढेको छ। हामी खेल्दाखेरि चाहिँ अब हामी लाटो जसो गाँडे तनेर भन्ने उखान छ नि, त्यस्तै त्यस्तै होला। तर अहिले धेरै राम्रो खेलाडीहरू चाहिँ उत्पादन भइसकेको अवस्था छ र खेलाडीहरूले यो किनभने एक्सपोजर पनि भयो के, टिभी टेलिभिजनहरू मोबाइल सबै कुरामा खेलाडीहरूले त्यो सबै कुराहरू हेरेर अपडेट सिक्ने पनि र चाहिँ आफूले चाहिँ आइडिया लिने पनि के अरे यस्तो अवस्था छ क्या अहिले।
अभ्यास
त्यसले गर्दा पनि खेलाडीहरूले खेलेर मात्रै होइन, हेरेर पनि देखेर पनि सिक्ने कुरा आउँछ, एक्सपोजर त्यस्तो पनि एउटा चाहिँ अहिले चाहिँ परिस्थिति छ।
हो। तपाईँ चाहिँ खेल्दा खेल्दै त्यसपछि तपाईँ भर्ती हुन जानुभयो पल्टनतिर होइन, ब्रिटिस आर्मीमा भर्ती हुनुभयो होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ कहिले तपाईँले चाहिँ छोड्नुभयो अथवा चाहिँ त्यसपछि ब्रिटिस आर्मीमा भर्ती हुनुभयो भने चाहिँ थोरै त खुलाइदिनुहोस् त।
म त्यही किर्तिपुरमा म पढ्दै थिएँ, एमकम पढ्दै थिएँ। पढ्ने बेला मलाई चाहिँ त्यतिखेर चाहिँ हामी गइसकेको थिएँ, म पाकिस्तान गइसकेको थिएँ, चाइना, बर्मा, अब चाहिँ अब भइसकेको थिएँ 34 सालमा होइन, 33 सालदेखि त विदेशी चाहिँ खेलकुदको खेलाडीको यात्रा सुरु गरी भइसकेको थियो मेरो।
विभिन्न देशमा पनि गइसक्नु भएको थियो खेल्नलाई, टिम क्याप्टेन पनि भइसक्नु भएको थियो।
मलाई जागिर पनि धेरै अफर थियो काठमाडौँमा चाहिँ, अब एक दुईवटा चाहिँ राम्रै पोस्टमा मलाई जागिरहरू मैले पाइ पनि सकेको थिएँ। अलिअलि मलाई तलब पनि आउँथ्यो। क्याम्पसबाट पनि क्याम्पस चिफले चाहिँ शङ्करदेव क्याम्पसबाट गेम खेल्नुपर्छ भनेर मलाई चाहिँ हेड असिस्टेन्टको तलब खुवाउनुहुन्थ्यो होइन। त्यतिखेर त्यस्तो थियो क्या समय, मलाई पैसाको कमी थिएन त्यतिखेर, मलाई खर्च पानी पुगिरहेको थियो। त ब्रिटिस आर्मीमा चाहिँ के भयो भने म रङशालामा चाहिँ हामी रसिया जानभन्दा अगाडि हो, 2035 सालको कुरा हो। रसियाको लागि चाहिँ हामी ट्रेनिङ गरिरहेको थियौँ। महेन्द्र पुलिस क्लबमा हामीलाई चाहिँ क्लोज क्याम्प राखेको थियो। एक्सक्युज मी। त एकजना ब्रिटिस क्याम्पमा यहाँ काम गर्नुहुन्थ्यो मिलन गुरुङ भन्ने हाम्रो साथी, हामी सोल्टी सोल्टी भन्ने गुरुङमा हाम्रो चाहिँ एउटा आफ्नो एउटा थरभन्दा अर्को थर अर्को गोत्र थरमा चाहिँ भयो भने चाहिँ नाल नाता सोली डोली चल्छ, सोल्टी सोल्टी। उहाँले तपाईँलाई चिठी आउँछ है एउटा भन्नुभयो, के चिठी आउँछ भन्नुहोस् भन्दाखेरि आज भन्दैन, म एक दुई दिनपछि भन्नुभयो, अलिक उहाँले सस्पेन्स राख्नुभयो क्या मलाई। अनि 2-3 दिनपछि मलाई चिठी आएको थियो। चिठीमा त ब्रिटिस क्याम्प यो विक्रम भवन भन्थ्यो त्यतिखेर, मान भवनमा
है नेपाल है काठमाडौँमै
जाउला खेलदेखि भित्र विक्रम भवनमा आउनु, फल्ना दिन आउनु बिहान 8 बजे भनेर मलाई चिठी आएछ। त म अनि मैले उसलाई भनेँ मिलन गुरुङलाई, त हेर्नुहोस् त यो चिठी यस्तो आयो त सोल्टी के हो भनेको त हो यही हो यही हो, तपाईँ आउनुहोस् त्यहाँ जानुहोस् है 8 बजे जानुहोस् भने मलाई होइन। अनि म 8 बजे गएँ त्यहाँ।
ब्रिटिस क्याम्पमा गएको धेरै लामो लाइन रहेछ, लगभग 100-150 जना जति लाइनमा रहेछन्। त्यो चाहिँ सेलेक्सन रहेछ त्यहाँ हो, छान्ने कार्यक्रम रहेछ।
ए त्यहाँ चाहिँ छान्ने
म पनि गएँ, अगाडि चाहिँ कोही चिनेका साथीहरू पनि देखेँ, हलो भनेर चाहिँ भन्ने साथीहरू हाई हलो पनि भयो लाइनमा होइन। अहिले नाम नलिउँ, कोही त अब चाहिँ मन्त्री पनि हुनुभयो है, त्यो साथीहरू हुनुहुन्थ्यो। अनि त्यो दिन भयो, दोस्रो दिन त्यहाँ 2-3 दिनसम्म कम्पिटिसन जस्तो थियो त्यहाँ। जम्मा 8 जना सेलेक्सन गर्ने रहेछ
त्यो सयौँ मध्येबाट चाहिँ।
रहेछ। त्यो 8 जनाभित्र म परेँ होइन। त्यसमा चाहिँ लिखित परीक्षा छ, धेरै जसो इङ्ग्लिसकै बढी थियो। अब म लेखाले इङ्ग्लिस पढेको मान्छे, उहाँ म 6 क्लासदेखि इङ्ग्लिस पढेको मान्छे, तर कता कता के के भएर म त पास भएँ कि त्यहाँ होइन। त्यो चाहिँ जागिर के हो भने ब्रिटिस आर्मीमा पनि अब कोही भान्सा चुल्हामा काम गर्ने पनि छन्, कोही चाहिँ कपडा सिलाउने पनि छन् होइन, कोही गाडी चलाउने छन्, कोही बन्दुक हान्ने छन्, कोही कलम हान्ने छन्। म कलम चलाउनेमा हो, म सेलेक्सन भएको कि।
ए हजुर,
म त्यो क्लर्क भन्ने हुनु रहेछ, अफिसमै काम गर्ने, त्यसमा चाहिँ म त्यसमा योग्यता नि मागेको थियो।
नेपालबाट सिलेक्सन हुनुभयो अनि जानुभयो कहाँ? त्यसपछि ट्रेनिङ यहीँ नेपालमै गर्नु पर्थ्यो अथवा गर्नु पऱ्यो कि ट्रेनिङ गर्नु परेन हजुरलाई चाहिँ?
होइन, अब त्यहाँ अब त्यसपछि यहाँ सेलेक्सन भएँ म। त्यसपछि फेरि धरानमा बोलायो क्या हामीलाई, लगभग चाहिँ 2 हप्तापछि धरानमा बोलायो। धरानमा फेरि गएर धरानमा फेरि कोही पक्लिया भन्ने चाहिँ भइरहेछ त्यहाँ, कोही चाहिँ पोखरा, कोही धरान, कोही काठमाडौँबाट त्यहाँ चाहिँ धरानमा फेरि त्यहाँ चाहिँ फाइनल सेलेक्सन हुँदो रहेछ। 50 जना थियौँ, 50 जनामा फेरि 25 जना लिने रहेछ। त्यहाँ पनि एक हप्तासम्म त्यो परीक्षै परीक्षा, आइक्यू भन्छ, कहिले के भन्छ, कहिले चाहिँ अब त्यो रिटर्न र त्यो इन्टरभ्यू त भइहाल्यो, फिजिकलहरू गराउने। मलाई फिजिकल त केही नै भयो, त्यो केटाकेटी खेले जस्तो भयो, भलिबलमा खेलेर त जापानिज कोचको घोटा बिहानदेखि बिहान 3 घन्टा बेलुकी 3 घन्टा ट्रेनिङ गरेको, फिजिकल्ली एकदम फिट थिएँ म।
त्यो खेल जीवनसँगै गएको।
गर्दाखेरि धरानमा पनि फेरि सेलेक्सनमा पछि एक हप्ता जस्तो पछि रिजल्ट भयो, त्यहाँ सेलेक्सनमा 25 जनाभित्र परेछु म। त्यसपछि चाहिँ म अनि हङकङ पछि चाहिँ मलाई पक्लियामा बोलाइयो, त्यहाँ गएपछि हङकङ गयौँ। अब हङकङ धेरै गएँ। त्यतिखेर चाहिँ त्यो जिडी रिक्रुटमेन्ट भन्ने चाहिँ हुन्छ, जनरल ड्युटी, तिनीहरू चाहिँ 500 जना, क्लर्कहरू हामीहरू चाहिँ 25 जना, ल 525 जना त्यतिखेर हङकङमा गएको हो। धेरै ठुलो ग्रुप थियो 35 सालमा।
कति वर्ष सेवा दिनुभयो ब्रिटिस आर्मीमा?
मैले 20 वर्ष गरेँ।
त्यसपछि रिटायर हुनुभयो होइन?
हो।
त्यो बिचमा हुँदै गर्दा लडाइँमा अथवा चाहिँ त्यस्तो पर्ने अथवा चाहिँ त्यस्तो एउटा क्षण त्यस्तो केही सम्झना छ?
है म अब संजोगवश हुन त अब त्यहाँ अब लडाइँ त बिचबिचमा अब जस्तो फकल्यान्डको लडाइँ भयो 1982मा, फकल्यान्ड चाहिँ अर्जेन्टिनाले कब्जा गर्यो ब्रिटिसको होइन। तर संजोग के भयो भने हेर्नुहोस्, त्यही 82मा म चाहिँ हङकङबाट चाहिँ बेलायतमा चाहिँ युकेमा भलिबल खेल्न गएको थिएँ कि, ब्रिटिस आर्मी टिमबाट खेल्न गएको म खेल्न गएको है।
सक्ने तपाईँलाई सबै राम्रै जोडिरहेको रहेछ।
खेल्न गएको बेला वाक्क लाएर उहाँ अर्जेन्टिनाले फकल्यान्ड कब्जा गरिदियो होइन। सबै त्यहाँ भएका जति सब अब चाहिँ त्यो QE2 भन्ने ठुलो पानी जहाज, त्यसमा एयरपोर्ट पनि छ, मान्छे लगभग 3000-4000 मान्छे अट्ने QE2 भन्ने चाहिँ पानी जहाजमा चाहिँ सबलाई लोड गरेर चाहिँ जाँदैछन्, जान लाए। म त फेरि हङकङै फर्केँ, किनकि खेल सिद्धियो, गेम सिद्धिएपछि फर्केँ।
ए भित्र गइसकेपछि तपाईँ पल्टनमा भएपछि नि लगभग भलिबलतिरै तपाईँको लगभग त्यो एउटा धेरै खेल्नुभयो।
धेरै खेलेँ।
अनि बिहे चाहिँ कहिले गर्नुभयो?
हो, बिहे म हङकङ जानुभन्दा अगाडि बिहा हो मेरो,
भनेको तपाईँ भर्ती पल्टनमा भर्ती हुनुभन्दा अगाडि नै तपाईँको बिहे भइसकेको थियो।
35 सालमै भयो। हो, 35 सालमै मेरो बिहा, 35 सालमै बिहा भयो हजुरको।
पल्टनमा जानुभन्दा अगाडि नै बिहे भइसकेको थियो।
त्यो पनि त्यस्तै संजोग पऱ्यो।
बिहे चाहिँ कसरी भएको थियो भन्नुहोस् त थोरै। त्यो
बिहा यस्तो भयो, अब मसँग यो अब चिनजान पनि भयो, मागी पनि भयो, त्यस्तै भयो।
मागी अथवा चाहिँ तपाईँको चाहिँ
यो के अरे लभ कम एरेन्ज कि के भन्ने जस्तै भयो कि, त्यस्तै भयो।
भनेपछि लभ पार्नुभयो तपाईँले त्यति बेला नि?
म शङ्करदेवमा पढ्ने, म त्यहाँ पढ्ने होइन, म सिद्धिसकेको थियो, पढाइ सकिसकेको। मेरो मिसेस पनि शङ्करदेव पढ्न आएर छन्, मभन्दा 2 वर्षपछिको ब्याजमा आएको नि होइन।
ए शङ्करदेवमा तपाईँको भेट भयो।
भेट भयो त्यहाँ, हजुर,
सो शङ्करदेवबाटै चलेको माया चाहिँ अन्तत बिहेमा परिणत भयो होइन?
परिणत भयो।
त्यो बिहे चाहिँ बुवा मम्मी अथवा चाहिँ कसरी भएको थियो थोरै बताइदिनु न त्यो चाहिँ।
अब त्यो यस्तो भयो, अब के भयो भने म यताउता गरेर चाहिँ बाहिर जाने जस्तो कुरा भयो। अब त्यो ठ्याक्कै ब्रिटिस आर्मीमा सेलेक्सन भएँ, भएपछि अब त्यहाँ के भयो भने घरबाट पनि मलाई प्रेसर थियो, तिम्रो उमेर त त्यति धेरै त पुगेको होइन, तर पनि बिहा गर्नुपर्छ बिहा गर्नुपर्छ भन्ने कुरा चलिरहेको थियो। यता चिनजान पनि थियो। अब जाने बाहिर जाने भएपछि फेरि चाहिँ अब छोडेर जाँदाखेरि चाहिँ बरु चाहिँ बिहा गरेर जाने कि भन्ने सल्लाह भयो कि। गर्दाखेरि घरतिरबाट नि बिहा गर्नुपर्छ भन्ने कुरा भइरहेको भएर अनि घरमा नि कुरा गरेँ मैले, ल यस्तो यस्तो छ, मेरो पनि सम्बन्ध एक चिनजान छ, बिहा गरेरै जान्छु नि त भनेर भन्ने कुरा हुँदाखेरि हुन्छ भन्ने कुरा भएपछि बिहा गर्ने कुरा भयो।
घरमा परिवारले नि सहजै स्वीकार्नुभयो।
हो सहज हो हाम्रो मेरो घरबाट पनि त भइदियो के भने इन्टरकास्ट हो हाम्रो, यता नेवार होइन काठमाडौँको।
ए हजुर,
अब उहाँहरू असन, हाम्रो ससुराहरू असनै बस्नुहुन्थ्यो त्यतिखेर, असन परिवारहरू पनि बस्ने, असन पनि बस्ने, पुलचोकमा पनि घर भएको हुनाले अनि पछि माग्नै जानुपर्ने अवस्था वातावरण आयो। अब भगाउने त्यो चोरी बिहाको कुरा आएन, माग्ने वातावरण बनाउनु पऱ्यो भनेर मेरो एकजना काका चाहिँ किर्तिपुरमा पढ्नुहुन्थ्यो, मास्टर डिग्री पढ्नुहुन्थ्यो। अब कोही न कोही गार्जियन लिएर जानुपर्छ आउनुपर्छ भन्ने कुरा आयो कि ससुराबाट। अनि मेरो काका विद्यार्थी हुनु, उमेर खाएको अलिक पाकै हुनुहुन्थ्यो। अनि काकालाई लिएर चाहिँ गएर माग्न गयौँ क्या। गएर चाहिँ अब पहिले उसमा त भएन, एक दुईपटक चाहिँ संवादहरू चल्यो, भएर अलिअलि उ गरेर चाहिँ बिहा चाहिँ त्यसरी चाहिँ भयो।
सबै दुवै परिवारले सहजै स्वीकार्नु भयो होइन?
दुवै परिवार स्वीकारेर बाजा बजाएरै बिहाको कार्यक्रम सम्पन्न भयो।
म्याम पनि यहीँ हुनुहुन्छ, एकचोटि फ्रेममा देखाउन मिल्छ?
मिल्छ कता?
एकचोटि बोलाउनुहोस् न।
ए बोलाउ त माया ल यहाँ आऊ न तिमी।
दुवै परिवारले इन्टरकास्ट भए पनि स्वीकार्नु भयो होइन? अहिले म्याम पनि फ्रेममा हुनुहुन्छ होइन? हजुरलाई चाहिँ त्यति बेला चाहिँ कस्तो लागेको थियो भन्नुहोस् त दाई, अथवा त्यो बिहे गर्दा इन्टरकास्ट होइन, उहाँ सुर्खेतको मान्छे, तपाईँ त काठमाडौँको मान्छे होइन, त्यो कसरी त्यो जुर्यो संयोग चाहिँ त्यो बताइदिनुहोस् त थोरै म्यामले चाहिँ।
है कलेजमा भेट भयो, अब मन पऱ्यो। सुर्खेत भनेको त सुनेको थिएन मैले है, सुर्खेत भने अब मन परेपछि जहाँ पनि हुने रहेछ। तर बिहा गर्दा चाहिँ अलि गाह्रै भयो हाम्रो माइतीमा। तिनचोटि माग्न आएर बल्ल भयो। मलाई फेरि बाजा बजाएर बिहा गर्नु मन लाग्ने, अब मन परायो इन्टरकास्ट।
हजुर।
तर जस्तो सोच्यो त्यसै भयो, राम्रै भयो। जे सोचेको त्यस्तै राम्रै भयो। त्यो जमानामा पनि हाम्रो चाहिँ नि इन्टरकास्ट बिहा चाहिँ नि नेवारी कल्चरबाट राम्रै बिहा भयो। अनि गाउँमा गएर फेरि गाउँको दुईचोटि बिहा भयो।
ए हजुर, दुईचोटि त्यो भाग्यमा लेखेको रहेछ होइन?
भाग्यमा हो दुईचोटि।
एक कसैको एकचोटि होइन, तपाईँको त एकजनैसँग दुईचोटि। त्यो शङ्करदेवमा भेट भयो सुरुमा चाहिँ होइन, त्यो भेट बिहेमै परिणत होला अथवा चाहिँ यो त्यो माया प्रेम होइन, त्यति बेलाको त आलो काँचो, अब त्यति त्यो भरपर्दो माया प्रेम पनि सायद हुने थिएन जस्तो लाग्छ होइन, त्यो बिहेमै परिणत हुन्छ भन्ने तपाईँलाई त्यस्तो केही
हजुर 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 होइन हो, खै सोचेको त थिएन। अब साथीहरूले डेनी भनेर देखाउनु लगाएको थियो, पछि बिहा भयो।
के के भनेर देखाउनु?
डेनी हाम्रो कलेजमा डेनी एउटा छ, एउटा शशि कपुर छ भनेर देखाउनु लगाएको थियो।
ए हजुर,
डेनी चाहिँ नि उहाँ शशि कपुर चाहिँ एउटा क्यान्टिनमा भाँडा मोल्ने केटा थियो। अब भेट्दा भेट्दै अब मन पऱ्यो, मन परेपछि जे होस् बिहा भयो, लेखेको रहेछ लेखन त।
टेबल टेनिस खेल्थ्यौ नि तिमी, टेबल टेनिस खेलाडी हो नि।
ए त्यति बेला उहाँ पनि खेल्नुहुन्थ्यो।
क्याम्पसको महिला त उसबाट चाहिँ टेबल टेनिस पनि खेल्ने।
अब त्यो रेशम दाई चाहिँ होइन, उहाँ हजुरको श्रीमान, अहिले त श्रीमान, त्यति बेला चाहिँ भलिबल खेल्नुहुन्छ भन्ने तपाईँलाई त्यस्तो केही के ज्ञान?
हजुर थाहा छ, हामी पछि पछि हेर्न जाने हो।
ए उहाँ खेल्नु,
उहाँ खेल्ने ठाउँमा जहाँ पनि जाने हामी ग्रुप।
ए पछि पछि लाएर कस्तो खेल्नुहुन्छ के छ भनेर होइन, त्यो मायाले जोडियो कि खेल हेर्न जानुभयो?
हजुर हजुर खेल हेर्दा हेर्दै मायाले जोड्यो।
ए जोडियो होइन।
हजुर
अहिले घरमै तपाईँ गृहिणीको रूपमै गर्नुहुन्छ अथवा चाहिँ के छ अहिले घरमा, के छ अहिले घरमै?
हजुर होइन घरमै हो गृहिणी। हजुर
दाइले चाहिँ कतिको सहयोग गर्नुहुन्छ भन्नुहोस् त, किचनदेखि लिएर हरेक कुरामा चाहिँ कतिको सहयोग गर्नुहुन्छ?
ए उहाँ त 100% सबै।
अब धेरै बाहिर कार्यक्रममै व्यस्त हुनुहुन्छ दाइ, त्यो पूर्वदेखि लिएर अहिले निरन्तर त भलिबलमै जोडिएको व्यक्ति, भलिबलको कुनै कार्यमा पनि उहाँ छुट्नुहुन्न, मैले सम्भव देखेअनुसार होइन, कुनै पनि कार्यमा उहाँ छुटेकै हुँदैन होइन।
हजुर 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 अ
त्यो घरमा चाहिँ कतिको अब परिवार घुम्न जाने होइन, अलिकति कहिलेकाहीँ घुम्न जाउँ न यसो फरक तरिकाले रमाइलो गरौँ होइन भन्ने हुन्छ, त्यस्तो
होइन त्यो पनि भ्याउनुहुन्छ उहाँ, सबै भ्याउनुहुन्छ, बाहिर भित्र सबैमा भ्याउनुहुन्छ।
खाना पकाउनु चाहिँ कतिको इन्ट्रेस्ट गर्नुहुन्छ दाइ?
पहिला चाहिँ नि हामी दुईजना हुँदाखेरि कहिले कहिले त पकाउनुहुन्थ्यो, अहिले चाहिँ नि छैन।
हजुर,
अहिले अलि अल्छी भएको छु।
अहिले भ्याउनुहुन्न होइन।
बुवा अलि कति बितेको चाहिँ भयो होला, 30 वर्षभन्दा बढी नै भइसक्यो। मेरो आमा बितेको पनि भयो करिब करिब 15-20 वर्ष भइसक्यो, हुनुहुन्न।
बुवालाई सम्झिँदा चाहिँ एक शब्दमा सम्झिनु भयो भने कसरी सम्झिनुहुन्छ भन्नुहोस् त बुवालाई चाहिँ?
उहाँ एउटा चाहिँ अब त्यतिखेर अब गाउँठाउँमा अब भनौँ अथवा सुर्खेत जिल्लामा 13वटा मौजा हो हाम्रो। अब उहाँ मेरो जिजु चाहिँ हिरा सुब्बाको पदवी लिएर चाहिँ त्यहाँ तामाखानी उत्खनन गर्न गएको देखि अब चाहिँ अलिकता चाहिँ भइखाने सम्पन्न परिवार, अब चाहिँ जिम्मेवारी अब धेरै ऊ भएको के अरे मौजाहरू भएको र चाहिँ अब के अरे सबै भनौँ न जग्गा जमिन चाहिँ सबै बाँडफाँड गर्ने सबै जिम्मा लिएर अहिले भूमि प्रशासन भूमि सुधार लागू भयो, त्यो सबै जिम्मेवारी चाहिँ पहिला जिम्मेवारीहरूले गरिराखेको अवस्था हो। उहाँले जिम्मेवारी बोकेर बसेको व्यक्ति, तर एक किसिमले चाहिँ उहाँ चाहिँ सरल स्वभावको, त्यो कुनै चाहिँ कसैलाई चाहिँ पिरमर्का नपार्ने, सबैलाई चाहिँ सहयोग गर्ने, भनौँ न चाहिँ सबैको चाहिँ उन्नति प्रगति हुनुपर्छ, गरी खानुपर्छ। अझ शिक्षा चाहिँ इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण हो। शिक्षाको चाहिँ अब यो ज्योति अथवा चाहिँ विकास गर्नुपर्छ, शैक्षिक विकास गर्नुपर्छ। अलिअलि चाहिँ त्यति धेरै नपढेको भए अलिअलि चाहिँ लिटरेट अलिकता हल्का चाहिँ उहाँ चाहिँ साक्षर हो त्यो जमानामा, घरमा गुरु राखेर पढेको रे उहाँहरूले, तर पनि उहाँले चाहिँ पढ्नुपर्छ भन्ने एउटा चेतना भएको व्यक्तित्व र सधैँ चाहिँ सकारात्मक सृजनात्मक सोच भएको व्यक्ति हुनुहुन्थ्यो।
हजुर।
मलाई चाहिँ उहाँको चाहिँ प्रेरणाले गर्दाखेरि मेरो पनि लगभग एटिच्युड नेचर, म चाहिँ कसैलाई पिर्नु हुँदैन र नराम्रो काम गर्नु हुँदैन, जहिले पनि एउटा सृजनात्मक चाहिँ सोच र काम गर्नुपर्छ भन्ने चाहिँ उहाँको प्रेरणा मलाई छ।
अब मम्मी उही सर अनि त्यस्तै नै। अब मम्मीलाई चाहिँ आमालाई चाहिँ सम्झिँदै कसरी सम्झिनु?
आमाले पनि अब त्यो त्यतिखेरको समयमा अब महिलाको चाहिँ आफ्नै रोल थियो, जति नै सम्पन्न भए तापनि अब घरको चुल्हा चौका सबै गर्नै पर्ने हो, दुःख गर्नुभयो मेरो आमाले पनि र हुर्काउनु भयो हामीलाई होइन, अब भनौँ न पालन पोषण गर्नुभयो, पढ्नुपर्छ भन्ने र खेल्नुपर्छ, खेलेछ पढेछ राम्रो गरेछ मेरो छोराले भनेर उहाँहरूले पनि, उहाँहरूको पनि मलाई जहिले पनि प्रोत्साहन रह्यो। म आमाप्रति पनि अनुग्रहित छु।
अब भलिबलबाट चिनिएको तपाईँ होइन, भलिबलको पूर्व खेलाडी, अब भलिबलमै हुँदै गर्दा राष्ट्रिय खेलकुद परिषदको पूर्व सदस्य पनि होइन, अब अहिले भलिबलको सल्लाहकार पनि हुनुहुन्छ, नेपाल भलिबलसँग सल्लाहकार पनि हुनुहुन्छ तपाईँ होइन।
हजुर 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 हजुर।
यो सबै भलिबलले दिएको तपाईँलाई then होइन। अब त्यो भलिबलमा लाग्दै गर्दा होइन एउटा एकदमै क्षण हुन्छ नि, यस्तो सम्झिने बिर्सिनै नसकिने क्षण होइन, त्यस्तो क्षण कुनै छ त्यो तपाईँको घर जीवनमा?
मलाई अघि मैले कति कुराहरू त मैले के अरे बोली पनि सकेको छु क्यारे अहिले तपाईँको यो माध्यमबाट। त अब
बिर्सिनै नसकिने यस्तो क्षण केही हुन्छ नि?
बिर्सिनु नसक्ने मैले एउटा कुरा घटना के भयो भने 2031 सालको कुरा हो। त्यो चाहिँ मैले चाहिँ प्रथम होइन दोस्रो राष्ट्रिय भलिबल प्रतियोगिता भइरहेको थियो सुर्खेतमा। त्यो 31 सालको मलाई अलिकता दुःखद एउटा चाहिँ अवस्था, एउटा चाहिँ परिस्थिति मैले चाहिँ सम्झिन्छु कहिले कहिले चाहिँ बिर्सिँदैन। सानै उमेरमा खेलेको भए तापनि त्यतिखेरको खेल हामीले यो भनौँ न चाहिँ हामी हार्दैनौँ होला, हामी जित्छौँ होला भन्ने चाहिँ उम्मेदले खेलेको खेलाडीहरू टिम थियो हाम्रो।
हजुर,
तर परिस्थितिवश हामी हार्यौँ के, त्यो हार्नै नपर्ने गेम हामी हारेको हुनाले मलाई अत्यन्तै दुःख लाग्छ त्यतिखेरको सम्झना गर्दा।
भनेको जितिराख्ने बानी होइन, हार्दाखेरि कहिलेकाहीँ चाहिँ
हो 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 त्यो के भयो भने हजुरको लिगमा चाहिँ उयो अस्ति नेपाल र इन्डिया खेले जस्तै भयो के, लिगमा चाहिँ नेपालले जित्ने इन्डियालाई हाम्रो महिला टिमले, अनि फाइनलमा गएर चाहिँ नकआउटमा गएर चाहिँ नेपाल फेरि इन्डियासँग हार्ने, त्यस्तै जस्तो चाहिँ लगभग त्यही कुरा ऊ अवस्था हो हाम्रो त्यतिखेर भएको। के भयो भने लिगमा चाहिँ हामी नारायणी अञ्चल र भेरी अञ्चल एउटै पुलमा परेरहेछौँ। नारायणी अञ्चलको टिम पनि राम्रो टिम थियो त भेरी अञ्चलको टिम पनि हाम्रो पनि राम्रो थियो। लिगमा चाहिँ भेरी अञ्चलले हामीले चाहिँ नारायण अञ्चललाई हरायौँ। भइदियो के भने क्वार्टर फाइनलमा फेरि कता कताबाट के गरेर फेरि त्यही नारायणी अञ्चल छ हाम्रो भेरी अञ्चलको पर्यो, अनि हामी चाहिँ फेरि नारायण अञ्चलले हामीलाई हरायो, अनि हामी आउट भयौँ। जबकि फेरि फाइनलमा चाहिँ नारायण अञ्चल पनि पुग्यो, नारायण अञ्चलले सिल्ड जित्यो, हामी चाहिँ क्वार्टर फाइनलमै हार्यौँ। त आफ्नो जिल्लामा असाध्यै चाहिँ भनौँ न चाहिँ दर्शकहरूको चाहिँ माया मोह होइन, एक भनौँ न सबैको अपार एउटा चाहिँ त्यो के अरे आशा भरोसा हामीले गुमाउनु पऱ्यो कि त्यतिखेर। मलाई त्यतिखेर असाध्यै दुःख लाग्यो।
त्यो क्षण चाहिँ अहिले पनि सम्झिरहन्छ है।
हो, त्यो क्षण कहिले जहिले पनि बिर्सिँदैन। भलिबलमा चाहिँ त्यो एउटा दुःखद क्षण मैले सम्झिन्छु। सुखद त जहिले पनि हामी धेरै जसो चाहिँ लाइफमा खेलमा जित हार भइरहेछ, कति गेमहरू चाहिँ गुमायौँ पनि होला, तर मेजोरिटी गेम मैले लाइफमा खेलेकोमा मैले जहिले पनि चाहिँ जितेकै अवस्था छ। म जहिले पनि चाहिँ मेरो भलिबल लाइफ चाहिँ सुखमय सम्झन्छु।
अब तपाईँलाई भलिबलमा लाग्दै गर्दा होइन, त्यति बेला यो खेलाडी जस्तो हान्न पाए हुन्थ्यो, यो खेलाडी जस्तो बन्न पाए हुन्थ्यो, यो खेलाडी बराबर खेल्न पाए हुन्थ्यो भने तपाईँलाई त्यस्तो कसैको झझल्को हुन्थ्यो त्यो खेल्दै गर्दा त्यति बेला?
हजुर। हुन त म पनि स्कोरर, राम्रै स्कोरर खेलाडी हुँ त्यतिखेरको हाम्रो चाहिँ समयको खेलाडीमध्ये। तर एक किसिमको एउटा गिफ्टेड प्लेयर के हाम्रो दीपक सापकोटा, हामी सँगै खेल्यौँ भेरी अञ्चल टिमबाट, नेपालबाट हुनुहुन्छ।
अहिले हुनुहुन्छ कि नै?
अहिले उहाँ कृषि विकास ब्याङ्कबाट जागिरमा चाहिँ अवकाश अहिले प्राप्त भएर चाहिँ अहिले चाहिँ रिटायर हुनुभयो, विराटनगरमा हुनुहुन्छ।
ए हजुर।
तर उहाँ पहिला नेपालमा हामीसँग सँगसँगै थियौँ। त उहाँको त्यो खेलाइ चाहिँ के भने उनलाई चाहिँ वरदानै पाए जस्तो के। अब त्यो चाइनिज टिमहरू र रसियन टिमहरू यहाँ चाहिँ काठमाडौँमा चाहिँ कबडलमा गेम खेल्न आउँदाखेरि त्यो बल स्पाइक गरेर तल चाहिँ फ्लोरमा बाउन्स भएर माथि चाहिँ हामी चाहिँ त्यो भिआइपी प्याराफिटमा चाहिँ के अरे बल जान्छ नि, त्यो बाउन्स भएर जम्प त्यहाँ उफ्रिएर जाने, त्यो गराउनेमा चाहिँ नेपाली खेलाडीमा उनी मात्रै थिए कि हामीहरू सक्दैन थियौँ। अन्त उसको खेल चाहिँ त्यस्तो किसिमको खेल भएको हुनाले यो दीपक जस्तो म पनि खेलाडी हुनु पाएँ, त्यसको जस्तो बल तल गाडेर माथि बाउन्स भएर उफ्रिएर त्यहाँ पुरा पठाउनु पाए जब मलाई फिल हुन्थ्यो कि। तर खेल्न त म अलराउन्ड राम्रै खेल्थेँ जस्तो लाग्छ, तर ऊ चाहिँ राम्रो मेरो लागि चाहिँ एउटा इन्सपिरेसन हो, एउटा प्रेरणा हो। म सम्झिन्छु दीपक सापकोटालाई। अनि महिला खेलाडीहरूमा म अहिले चाहिँ सम्झिन्छु नेपाली खेलाडी अथवा विदेशीहरू पनि सबै त्यत्तिकै इफेक्टिभ खेलाडी हुन्छन् भन्ने होइन, गिफ्टेडै हुनुपर्दो रहेछ, पाएर आउनु पर्दो रहेछ कि। त्यसमा चाहिँ हाम्रो प्रतिभा माली, महिलामा प्रतिभा माली पनि मलाई असाध्यै के अरे मनपर्ने इन्सपायरिङ खेलाडी लाग्छ मलाई। गर्दाखेरि चाहिँ यस्ता यी खेलाडी महिलामा चाहिँ मैले प्रतिभा माली है, जो अरू खेलाडीहरू पनि प्रतिभा माली जस्तै बनुन् भन्ने चाहिँ मलाई चाहिँ इच्छा र चाहिँ एउटा चाहिँ सोच रहन्छ। त दीपक सापकोटा पनि हाम्रो जमानाको खेलाडी, असाध्यै प्रभावकारी खेलाडी थिए।
अब
त्यस्तो हुन सकिएन, त्यही हो
अहिलेको खेलाडीको कुरा गर्ने हो भने को तपाईँलाई चाहिँ त्यो युवामा अहिलेको पिँढीमा हेर्ने भने कुन खेलाडी एकदमै उत्कृष्ट, यो त राम्रो खेलिरहेको छ, यसले बहुत राम्रो मिहिनेत गरिरहेको रहेछ, यस्तो अभ्यास गरेर यो भएर रहेछ भन्ने तपाईँको कसैको सम्झना छ त? कोही खेलाडी देख्नुहुन्छ?
छन्। अब महिलामा त अब मैले त असाध्यै मनपर्ने राम्रो खेलाडीहरू त अब सरस्वती चौधरी, प्रतिभा माली, अहिले हाम्रो चाहिँ उषा भण्डारी होइन, अरू अहिले नयाँ चाहिँ आइरहेका खेलाडीहरू पनि छन्। त्यस्तै अब पुरुषमा चाहिँ मैले अब हुन त अहिले खेलाडी बाहिरतिर गइसक्नुभयो, जस्तो मानबहादुर श्रेष्ठ पनि राम्रो खेलाडी हुनुहुन्थ्यो, उहाँ बाहिर अस्ट्रेलिया जानुभएको छ क्यारे। र अहिले चाहिँ अहिले उदयमान खेलाडीहरूमा मलाई त क्विक बल त मलाई त हिमाल सुनारीको त्यत्तिकै मनपर्छ होइन, एकदम सरप्राइजिङ के अरे स्पाइक गर्छ उनले, गर्छन् उनले। हिमाल सुनारी पनि मनपर्छ मलाई। अनि यो अहिले अन्डर 19मा हाम्रो चाहिँ रुकुम उसको एकजना पहल गतराज भन्ने छन् नि बाबु, तिनी पनि राम्रो खेलाडी छन्। अब राम्रो तालिम पाएर भयो भने यी खेलाडीहरू मेरो नजरमा चाहिँ राम्रो लाग्ने खेलाडीहरू हुन्।
सबैले चाहिँ यिनीहरू चाहिँ राम्रो चाहिँ गर्न सक्ने उदयमान खेलाडीहरू चाहिँ हुन् होइन।
हो खेलाडी हुन्।
अब लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन।
हजुर।
मैले फेरि पनि भने अब पहिला पहिला त त्यो चाहिँ भलिबल खेलमा अथवा चाहिँ यो एउटा त्यो खेलकुदमा राजनीति कतिको टच हुन्थ्यो, अहिलेको हेर्ने र पहिलाको हेर्ने भने कतिको राजनीतिले छुन्थ्यो भन्नुहोस् त?
अब यो त्यही त भने हामीलाई अब त्यतिखेर चाहिँ 30-35 सालभित्र नेपालमा चाहिँ हामीले बाहिर बाहिर सुन्थ्यौँ के, हामीले विद्यार्थी हुँदाखेरि ए फल्ना मान्छे फल्ना खेलाडी त ब्याडमिन्टन खेल्न कहाँ विदेश फल्ना देश गयो अरे, को टेबल टेनिस खेल्न कहाँ गयो अरे भन्ने हामी सुन्थ्यौँ। तर कसको सोर्स फोर्स लगाएर नि गयो अरे, कता गयो अरे भन्ने कुरा सुन्थ्यौँ के। तर मेरो आफ्नो चाहिँ उदाहरणमा मेरो चाहिँ चाचा भतिजा कोही पनि थिएन राष्ट्रिय खेल परिषदमा होइन। तर अब म पहिलोपटकै झ्याप्पै लाएर चाहिँ अब चाहिँ म विदेश खेल्न जान पाएँ। त्यतिखेर मलाई कोही यसो अङ्कुशले तान्ने बल्छीले तान्ने सान्ने पनि मेरो कोही पनि थिएनन्। त त्यतिखेर चाहिँ खासै म पोलिटिक्स चाहिँ त्यति स्पोर्ट्समा थिएन कि जस्तो लाग्छ कि मलाई चाहिँ। अब मेरो त्यतिखेरको समयमा मलाई त्यस्तो लाग्छ, तर बाहिर हल्ला चाहिँ त्यो पनि थियो, नभए होइन, सोर्स फोर्सले गयो अरे फल्ना भन्ने त्यो चाहिँ सुनेको हो। त अहिले पनि मलाई के लाग्छ भने राम्रो खेलाडी यो लाग्ने छुरालाई धुलो न मुलो भन्ने उखान छ नि, राम्रो खेलाडीलाई त त्यसै पनि प्रतिभावान खेलाडीलाई त कसैले पनि चाहिँ पन्छाउन मुस्किलै पर्छ। तर कहीँ कतै चाहिँ 19-20 खेलाडीमा चाहिँ कतैबाट ग्रहण होइन लाग्ने त्यस्तो किसिमको वातावरण बन्छ, बन्यो जस्तो मैले हल्ला सुन्छु कि। तर मैले प्रत्यक्ष कोही व्यक्ति विशेषमा मैले किटान गरेर मैले भन्न चाहिँ मलाई चाहिँ त्यो त मेरो मलाई त्यो नलेज मलाई छैन, मलाई जानकारी छैन। तर पनि अब कतै कतै त्यस्तो हुनसक्छ है भन्ने कुरा चाहिँ कता कता सुनिराखिएको छ। यो कुराहरू चाहिँ अलिकता चाहिँ खेलकुदमा चाहिँ सकभर नभए हुन्थ्यो, राजनीति नभए हुन्थ्यो, नगर्दै हुन्थ्यो। सक्षम खेलाडीहरूलाई, सही खेलाडीहरूलाई सही किसिमले चाहिँ एउटा चाहिँ सेलेक्सन भइदिए हुन्थ्यो, गरिदिनुपर्छ भन्ने कुरा म त मान्यता राख्दछु। सबै कोचहरूले अथवा चाहिँ पदाधिकारीहरूले अथवा अफिसियलहरूले, रेफ्रीहरूले सबैले चाहिँ एकदमै चाहिँ फेयर एउटा चाहिँ सबैलाई चाहिँ दुधको दुध पानीको पानी भन्ने छ नि उखान, दुधको दुध पानीको पानी भनेर चाहिँ भन्ने उखान जस्तै खेलकुदमा चाहिँ एकदमै छर्लङ्ग चाहिँ एउटा चाहिँ निर्णय अथवा चाहिँ खेलाडीलाई चाहिँ त्यो किसिमको चाहिँ वातावरण बन्दाखेरि चाहिँ सबैलाई चाहिँ एउटा प्रोत्साहन र चाहिँ उत्साह चाहिँ आउँछ जस्तो मलाई लाग्दछ। म त्यही सबैबाट चाहिँ त्यस्तो किसिमको चाहिँ वातावरण के अरे व्यवहार होस् भन्ने चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँ त पूर्व कप्तानदेखि लिएर राष्ट्रिय खेलकुद परिषदको पूर्व सदस्यसम्म भएर अहिले नेपाल भलिबल सङ्घको सल्लाहकारमा हुनुहुन्छ होइन?
हजुर
धेरै खेलाडी अहिले राम्रा राम्रा स्टार खेलाडीहरू देश घरदेशदेखि परदेश जानुभयो, पलायन हुनुभयो अथवा चाहिँ कुनै रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ होइन? यसलाई अब यो अहिले खेलाडी रोकथाम अथवा चुनौती चाहिँ बढी आएको छ नेपाल भलिबल सङ्घ अथवा खेलाडी जोगाउनलाई चाहिँ बढी चुनौती देखिएको छ होइन?
हजुर।
यसलाई तपाईँले सम्भावना अथवा के देख्नुहुन्छ भन्नुहोस् त, के गर्दा समस्या सल्भ होला, कस्तो भए राम्रो हुन्थ्यो जस्तो लाग्छ, तपाईँको आफ्नो प्रतिक्रिया चाहिँ के छ?
अब यो भलिबल खेल अब हाम्रो चाहिँ सरकारले, नेपाल सरकारले 2074 सालमा राष्ट्रिय खेल घोषणा गरिसकेको अवस्था छ। त खेलाडीहरूलाई पलायनको वातावरण अथवा बाटो चाहिँ के अरे मुक्त गराउने कसरी हुन्छ, उनीहरूलाई चाहिँ देशमै चाहिँ व्यवस्थित किसिमले चाहिँ राखेर चाहिँ सबैलाई चाहिँ एउटा सुविधा सम्पन्न बनाउने भन्ने वातावरण चाहिँ सरकारले अथवा चाहिँ एउटा चाहिँ भनौँ न पब्लिक सेक्टरबाट त्यो किसिमको वातावरण बनेमा असाध्यै सुनमा सुगन्ध हुन्थ्यो। एउटा गीत सुनेको थिएँ, the whole thing is that कि भैया सबसे बडा रुपैयाँ है भनेर सुनेको हुनाले चाहिँ यो रुपैयाँ भन्ने कुरा ठुलो रहेछ हेर्नु संसारमा। त्यसकारण चाहिँ यो यसले गर्दाखेरि चाहिँ हाम्रा खेलाडीहरूलाई यो बाध्यकारी चाहिँ एउटा अवस्था चाहिँ सिर्जना भइरहेको अवस्था पनि हो। तर मलाई के लाग्छ भने मैले चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने कुरा म कसरी चाहिँ कुरा राख्न चाहन्छु भने मैले पहिल्यैदेखि नै सोचिरहेको, कति ठाउँमा मैले बोली पनि राखेको छु होइन, राष्ट्रिय खेल घोषणा गरेर भलिबललाई अनि त्यो नाम मात्रैको राष्ट्रिय खेल घोषणा गराएर चाहिँ त के त्यसको त केही पनि अर्थ चाहिँ हुँदैन जस्तो लाग्छ। सरकारले भलिबल खेललाई पार्टिकुलरली चाहिँ बजेटमै पनि के आर्थिक चाहिँ के अरे हिसाबले चाहिँ एउटा चाहिँ कसरी हुन्छ त्यसमा चाहिँ यो सङ्घलाई गरिदिने कि भलिबल खेललाई र भलिबल खेलाडीहरूलाई छुट्टै किसिमको चाहिँ बजेटै चाहिँ के अरे एलोकेसन के छुट्टै व्यवस्था चाहिँ गरिदिनु पर्ने जस्तो गरिदिएमा चाहिँ भलिबलका चाहिँ खेलाडीहरू सबै चाहिँ भनौँ न भलिबल खेलले अझै चाहिँ एउटा व्यवस्थित चाहिँ वातावरण बन्न सक्छ जस्तो लाग्छ। त्यसकारण पनि त्यसरी पैसा नै बजेटै एलोकेसन छुट्टै सबै होल राष्ट्रिय खेलकुद परिषद राष्ट्रिय खेलकुदलाई चाहिँ बजेट दिने, त्यो पैसा बाँडचाँड गर्दाखेरि चाहिँ सबलाई वर्षमा त 10-10 20-20 लाख रुपियाँ बाँडेर चाहिँ 60-70वटा सङ्घहरूलाई दिएर त्यसले चाहिँ केही पनि अर्थ हुँदैन। तर राष्ट्रिय खेल कि त घोषणै नगर्नुपर्ने, गरेपछि राष्ट्रिय खेललाई विशेष किसिमले चाहिँ अर्थको पनि आर्थिक पनि चाहिँ एउटा चाहिँ व्यवस्था चाहिँ छुट्टै किसिमले चाहिँ गरिदियो भने चाहिँ भलिबल खेल र खेलाडीहरूले चाहिँ त्यहाँ चाहिँ छुट्टै एउटा चाहिँ भनौँ न अलिकता चाहिँ सुरक्षित र चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ भनौँ व्यावसायिक खेलाडी अथवा चाहिँ राम्रो एउटा चाहिँ भलिबल खेलेर चाहिँ मेरो चाहिँ भोलि चाहिँ भविष्य चाहिँ सुरक्षित छ है भन्ने किसिमको वातावरण पनि सिर्जना गरिदिनु पाए भलिबल खेलाडीहरू चाहिँ अहिले चाहिँ विदेश पलायन नहुने पनि एउटा वातावरण बन्दछ। मिनिमम पनि एउटा चाहिँ न्यूनतम एउटा चाहिँ पारिश्रमिक जस्तो तोकिदिएर राष्ट्रिय खेलाडीहरूलाई अथवा चाहिँ खेल पुरस्कारहरू दिएर हुन्छ कि या महिना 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 तलब दिएर हुन्छ कि यस्तो किसिमको चाहिँ एउटा चाहिँ वातावरण खेलाडीहरूलाई गराइदियो भने खेलाडीहरू पलायन सायद सबै खेलाडी चाहिँ केही खेलाडीहरू चाहिँ पलायन हुने अवस्था होला, नभए चाहिँ मेजोरिटी खेलाडीहरू देशभित्रै अटाउँछन् बस्छन् भन्ने मलाई लाग्दछ। जस्तो क्रिकेटमा फुटबलमा हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भने उहाँहरूको चाहिँ आय स्रोत पनि राम्रो छ, विदेशबाट पनि चाहिँ फिफाले पनि चाहिँ छुट्टै बजेटहरू एलोकेसन गरिदिने, क्रिकेटलाई चाहिँ के अरे वर्ल्ड चाहिँ क्रिकेट एसोसिएसनले चाहिँ बढाउने त्यो वातावरण भलिबलमा छैन कि। त्यसकारण पनि राष्ट्रिय खेल घोषणा बनाए गरेपछि राष्ट्रले पनि अथवा नेपाल सरकारले पनि भलिबललाई चाहिँ बजेटै छुट्टै एलोकेसन गरिदिएर चाहिँ छुट्टै किसिमको चाहिँ एउटा चाहिँ आर्थिक चाहिँ एउटा चाहिँ समुन्नति चाहिँ वातावरण चाहिँ हामीले चाहिँ भलिबलले चाहिँ लाई चाहिँ गराइदिएमा चाहिँ धेरै खेलाडीहरू पलायन हुनमा चाहिँ जोगिन्छन्, बच्छन् अथवा जाँदैनन् भन्ने मलाई लाग्दछ।
अब जाँदा जाँदै कार्यक्रमको होइन हामीले बिट मार्दैछौँ, जाँदा जाँदै कार्यक्रमलाई हामीले बिट मार्दै जाँदा होइन म्यामलाई रेशम दाईको सबैभन्दा मनपर्ने गुण होइन, यो चाहिँ एकदमै मनपर्छ मलाई, पहिलादेखि नै अहिलेसम्म मनपर्छ भन्ने एउटा के छ यो बताइदिनुहोस् त। यो चाहिँ धेरै दर्शकले जान्न चाहनुहुन्छ होइन, उहाँ त पब्लिक फेस हो।
हजुर, उहाँको चाहिँ नि जे होस् सबै कुरा चाहिँ नि सेयर गर्ने बानी एकदम राम्रो छ। कुरा सेयर गर्नुहुन्छ, जाने आउने के गर्ने पहिले प्लानिङ गर्नुहुन्छ, त्यही अनुसार चाहिँ नि चल्ने राम्रो छ। अनि टाइममा आउनुहुन्छ होइन, कहीँ ढिलो हुने भए पहिल्यै भन्नुहुन्छ, त्यसमा चाहिँ नि राम्रो छ।
त्यो चाहिँ एकदम हजुरलाई चाहिँ पहिलादेखि अहिलेसम्म नै मनपर्ने होइन।
अहिलेसम्म राम्रो छ।
अब रेशम दाईलाई म्यामको कुरा गर्ने भने सबैभन्दा होइन, हुन त आफ्नो परिवार सर्वगुणै सबै ठिक हुन्छ होइन, त्यही पनि यो चाहिँ एकदमै मलाई चाहिँ बेस्ट एकदमै मनपर्छ अनि यो चाहिँ एक यो कुरामा मैले तारिफ गर्छु भन्ने चिज त्यस्तै केही छ?
होइन, अब म विद्यार्थीमा चाहिँ अलिकता चाहिँ अलिक धेरै चाहिँ ब्राइट इन्टेलिजेन्ट विद्यार्थी होइन, तर मेरो के अरे श्रीमती चाहिँ मभन्दा अलि इन्टेलिजेन्ट छन् कि, त्यो पढाइमा पनि राम्रै पढेको, राम्रो गरे उनले, र क्विक माइन्ड छ र डिसिजन मेकिङ चाहिँ राम्रो छ, र के डुज एन्ड don't भन्ने छ नि एउटा चाहिँ डुज एन्ड don't, के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ सल्लाह दिने यताउतिमा चाहिँ उनको सल्लाह चाहिँ धेरै जसो चाहिँ एप्रोप्रिएट, एकदमै उपयुक्त सल्लाह दिन्छन्। गर्दाखेरि चाहिँ यो अब श्रीमान श्रीमती यस्तो कुरा आवश्यक छ, लोग्नेले श्रीमतीलाई, श्रीमतीले लोग्नेलाई कुनै कुनै कुराहरू कम्प्लिकेटेड कुराहरूमा डिसिजन दिने कुरामा चाहिँ उपयुक्त डिसिजन दिन सक्ने चाहिँ एउटा चाहिँ उनको चाहिँ एबिलिटी क्वालिटी छ, त्यो चाहिँ मलाई मनपर्छ।
ओके, हस्, एकदमै धेरै महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि चाहिँ धेरै धेरै धन्यवाद।
ल, हामीलाई पनि तपाईँले हाम्रो चाहिँ सिएसजीले चाहिँ आफ्नो चाहिँ यो चाहिँ जुन किसिमले चाहिँ यो चाहिँ आफ्नो मेरो चाहिँ बायोग्राफी भनौँ
मौका दिनुभयो।
हो घरमा।
सम्पूर्ण चाहिँ एउटा प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई समेत धन्यवाद। हामी चाहिँ परिवारलाई चाहिँ सबै तपाईँको टिमलाई धन्यवाद छ र साथै सम्पूर्ण दर्शकहरू जसले जसले चाहिँ हामीलाई हेरिराख्नु भएको छ त्यसको लागि पनि धन्यवाद छ। कहीँ कतै कुराहरू हामीले चाहिँ गल्ती इन्फर्मेसन गल्ती चाहिँ हामीले चाहिँ कुरा गरेकोमा चाहिँ पनि ती कुराहरू चाहिँ लाई चाहिँ सुधार दिनु हुन र चाहिँ त्यो गल्ती र भुल भएकोमा चाहिँ माफ चाप पनि म चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते, भाइहरूले मौका दिनुभयो, पहिलोपल्ट हो मेरो यो, नत्र म त्यति बोल्ने मान्छे होइन।